ल सबैलाई जय मसीह। फेरि पनि हामी एक वर्षको पछाडि हामी भेट्दैछौँ है। अनि तपाईँहरू पहिला को को हुनुहुन्थ्यो, को को हुन्थेन मलाई याद छैन। पहिला आउनु भएको रहेछ, हात उचाल्दिनुहोस् न। पहिला हुनुहुन्थ्यो लास्ट इयर। अच्छा, धन्यवाद। हामी सबैले बाइबलको एउटा खण्डलाई हामी निकाल्नेछौँ। हामी जुन कुरामा हामी बात मार्दैछौँ त्यही नै हामी एफिसी हामी 4लाई हामी निकाल्नेछौँ। एफिसी 4, तपाईँको सायद ब्याचमा पनि छ होला, एफिसी 4:1 भनिकन त्यहाँनिर छ। हामी सबैले निकाल्नेछौँ एफिसी 4:1। एफिसी 4 हामी 1लाई हामी म 1 2 3 भन्छु। हामीले सबैजना आफ्नो आफ्नो बाइबलमा हामी पढ्नेछौँ, तर 3 चोटि पढ्नेछौँ। त्यसलाई 3पल्ट हामी दोहोऱ्याउनेछौँ। 3पल्ट, एकपल्ट पढिसक्यो फेरि त्यसलाई हामी रि गर्नेछौँ, फेरि 3पल्ट हामी त्यसलाई पढ्नेछौँ। लु सबैजना रेडी, तयारी हुनुहोस् है। लु तयारी सबैजना रेडी छ? ल जोडले भन्नुहोस् है, रेडी? ल 1 2 3। ल हामी सबैले आमेन भन्नेछौँ। हात यसो गरेर आमेन। छेउको साथीले यसो कोटाएर भन्नुहोस् त, बुझ्नुभयो भन्नुहोस् छेउको साथीलाई। ल हामी यहाँनिर हामी तपाईँहरूलाई भोलि पर्सि निकर्सीसम्मको निकर्सीको बेलुकीसम्म हामी तपाईँहरूलाई के सिकाउन लागिराखेका छौँ भन्दाखेरि चाहिँ नि बुलावटको बारेमा हामी तपाईँलाई सिकाउन लागिराखेका छौँ। हामी सबैले बुलावट भन्नुहोस् त, फेरि भन्नुहोस् त अलि जोडले। अब हामी एकताल परमेश्वरलाई भनौँ, परमेश्वर तपाईँलाई धन्यवाद मलाई बोलाउनु भएको लागि भन्नेछौँ होला हामी। ल लु 1 2 3। तपाईँले खालि मुखले मात्रै भन्नुभयो नि, यसो सिरियस भएर भन्नुहोस् न प्रभुलाई, यसो हात उचाल्नुहोस् प्रभुलाई, भन्नुहोस् प्रभु धन्यवाद मलाई बोलाउनु भएको लागि। हुन्छ? लु ल अब एकपल्ट आँखा बन्द गर्नुहोस् अनि सोचेर भन्नुहोस्, प्रभु धन्यवाद तपाईँले मलाई बोलाउनु भएको लागि। अब आँखा खोल्नुहोस्, किन बोलाएको भन्नुहोस् त। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँले हामीलाई, प्रभु चाहिँ यस्तो खालको प्रभु हुनुहुन्छ, उहाँले चाहिँ हौडेमा बोलाउनु है, यहाँ चाहिँ त भने हौडेमा बोलाएर यहाँ चाहिँ त सट्टै आयो है, किन पो बोलाएँ त है भनेको सोच्ने उहाँ हुनुहुन्न। उहाँले एकपल्ट जब तपाईँलाई संसारबाट बोलाउनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा एउटा ठुलो योजना राख्नु भएको हुन्छ। आमेन। भन्नुहोस् त, परमेश्वरले मेरो जीवनमा भन्नुहोस् त ठुलो योजना राख्नु भएको छ भन्नुहोस् त। छेउको साथीले हेर्नुहोस् अब तपाईँको जीवनमा पनि भन्नुहोस् त। हेर्नुहोस् है, हामी चाहिँ प्रभुमा आउँदै र गर्दाखेरि चाहिँ नि हामी खालि कोरस गाउनुको लागि आएको होइन है। हामी खालि गीत गाउनु र कविता लेख्नु र डान्स गर्नु, क्रिसमस ह्याप्पी क्रिसमस भन्नु मात्रै, जय मसीह भन्नु मात्रै आएको होइन। परमेश्वरले तपाईँको जीवनमा एउटा ठुलो उद्देश्यलाई राख्नु भएको छ। आमेन, आमेन, आमेन। प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुँदाखेरि उहाँले धेरै कुराहरू उखानमा बोल्नुभयो, खालि उखानमा मात्रै भन्नुभयो। किनभने अगमबानी पनि यस्तो खालको बोल्नु भएको थियो, किन उहाँले चाहिँ आफ्नो मुख उखानहरूमा खोले। अनि थुप्रो पल्ट प्रभु येशू ख्रीष्टले स्वर्गीयको राज्यको बारेमा पनि उखानबाट भने, थुप्रो कथाहरू उखानद्वारा भने।
तर कतिजनाको जीवनमा चाहिँ उखान चाहिँ उखानै मात्रै भएर बसे, उनीहरूले कहिले पनि बुझेन। तर प्रभुले उखान चाहिँ तिनीहरूको लागि जीवनमा खोल्नुभयो, जोहरू चाहिँ प्रभुसँग हिँड्दै थियो, जोहरू चाहिँ प्रभुको साथमा थियो, उनीहरूको लागि चाहिँ त्यो उखान उखान मात्रै भएन है, तर उनीहरूको लागि चाहिँ त्यो उखान चाहिँ एउटा शक्तिको रूपमा उनीहरूको जीवनमा प्रयोग भए। आमेन। आज धेरैचोटि क्रिस्चियनहरूको जीवनमा चाहिँ क्रिस्चियनिटी चाहिँ खालि क्रिस्चियनसँग मात्रै सीमित भएको हुन्छ, जय मसीहसँग मात्रै सीमित भएको हुन्छ। तर जो मान्छेले क्रिस्चियनिटीको रहस्यभित्र पस्छ नि, क्रिस्चियनको रहस्य गहिराइभित्र पस्छ नि, त्यो मान्छेले चाहिँ म किन क्रिस्चियन भएँ भन्ने कुरा मजाले बुझ्छ। त्यो मान्छेले चाहिँ धोका पाउँदाखेरि कविता लेख्दैन, त्यो मान्छे चाहिँ धोका पाउँदाखेरि हात काट्दैन, त्यो मान्छे चाहिँ धोका पाउँदा दाढी जुङ्गा पालेर मैला भएर बस्दैन। जो मान्छेले क्रिस्चियनको रहस्यको कुरालाई बुझेको छ नि, मलाई बोलाउनु हुनेको कुरालाई जब उहाँले बुझ्छ नि, म किन परमेश्वरले मलाई बोलायो भन्ने कुरा बुझ्छ नि, त्यो मान्छे चाहिँ नि संसारको गीतमा नि पानी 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 भन्दा कहिले नाच्दैन। त्यो मान्छेले चाहिँ नि गोजीमा चाहिँ नि सिगरेट र लाइटर बोकेर कहिले पनि हिँड्दैन। तर जो मान्छे चाहिँ क्रिस्चियन मात्रै हो, उसले किन बोलायो भन्ने कुरा बुझेको छैन नि, त्यो मान्छेको गोजीमा चाहिँ नाना थरीको कुराहरू भेट्न सक्छ। त्यो मान्छेलाई चाहिँ चर्चमा अलिकति ए भाइ ड्रम नबजाउनु भने हप अबदेखि यी बजाउँछु भइहाल्छ। तर जो मान्छेले साँच्ची नै यीशुले बोलाउनु भएको कुरालाई मजाले बुझेको छ भने नि, त्यो मान्छेले चाहिँ नि संसारको कुनै पनि परिस्थितिले, संसारको कुनै पनि शक्तिले, संसारको कुनै पनि आँधी हुरीले त्यो मान्छेलाई प्रभुदेखि टाढो बनाउनु सक्दैन। आमेन, आमेन। अनि हामी तपाईँलाई बुझाउन चाहन्छौँ यो बुलावट चाहिँ के हो। आज हामी एउटा प्लास्टिकलाई खोल्दैछौँ यसो गरेर क्या, आज हामी एउटा बोरालाई एउटा झोलालाई खोल्दैछौँ मात्रै, अनि भोलिदेखिको वचनले चाहिँ हामी त्योभित्र डङ्की डङ हामी भर्छौँ। अनि तपाईँले जाने बेला बोकेर चाहिँ तपाईँले जानुहुन्छ, अनि घरमा गएर तपाईँले हेर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा नयाँ परिवर्तनलाई लिएर आउँछ। आमेन। हामी चाहँदैनौँ तपाईँ यहीँनिर परिवर्तन हुनुहोस् भन्दैनौँ हामी, तपाईँ यहाँ भित्रबाट परिवर्तन हुन सुरु गर्नुहोस्। आमेन। हामी यो पनि हाम्रो टिमले यो पनि सोच्दैछौँ कि अब हामी विचार गर्छौँ, मेरो चाहिँ के हो भन्दाखेरि नि, यहाँबाट तपाईँ फर्किँदै गर्दाखेरि एकदमै जोसिलो भएर फर्केको पनि हामी त्यति रुचाउँदैनौँ, तर जीवन चाहिँ परिवर्तन भएको रुचाउँछौँ। एकदम ओभर फायर भएर तातो न तातो भएर जुर हिँड्दा पनि खर काम हुँदै गरेर हामी त्यो चाहँदैनौँ। बाटोमा भेट्दा Praise the Lord, praise the Lord भनेर कराउँदै हामी चाहँदैनौँ। तर हामी यो चाहन्छौँ, तपाईँ घरभित्र हुँदा पनि प्रभुलाई माया गर्ने, घरभित्र हुँदा पनि एक्लो हुँदा पनि जीवन सही जिउने, विश्वासीको अगाडि सही जिउने, संसारको मान्छेहरूको अगाडि पनि सही जिउने मान्छे हामी देख्न चाहन्छौँ। अनि बाइबलले पनि अनि येशूले पनि तपाईँहरूलाई यही कुरा देख्न चाहनुहुन्छ। आमेन। एउटा यहाँनिर बाइबलमा एउटा कथा छ, अनि त्यो साह्रै मजाको कथा छ। त्यो चाहिँ कस्तो खालको कथा भन्दाखेरि चाहिँ नि, सिम्सोनको बारेमा। सबैले सिम्सोन भन्नुहोस् त, जोडले सिम्सोन भन्नुहोस् त, फेरि भन्नु जोडले। सिम्सोन भन्ने एउटा मान्छे छ, अनि त्यो मान्छेको साह्रै मजा, हुन त नेगेटिभ कथा हो तर म पोजिटिभमा भन्दैछु। साह्रै मजाको उसको आदत भनौँ, उसको स्वभाव भनौँ कस्तो छ भन्दाखेरि नि, उसले चाहिँ बाउ आमाले एउटा के मतलब बहिनी मनपर्छ है, अनि आमा बाउले भन्छ जाउँ जाउँ मेरो लागि एकदम मग्नी गरिदिनुहोस् जाउँ। आमा बाउले नगर न हाम्रै जातमा छ त भन्दा पनि मान्दैन, जान्छ। अनि जाँदै गर्दाखेरि बाटोमा के भयो त्यो थाहा छैन, तर ऊ जङ्गलभित्र यसो पस्छ क्या, खेतबारीमा यसो पस्दाखेरि चाहिँ नि एउटा जवान सिंह चाहिँ उसलाई हमला गर्नको लागि आउँछ। कस्तो सिंह अरे? जोडले भन्नुहोस् त। आमामामा, यस्तो जवान सिंह, डरलाग्दो, कोहीसँग पनि नडराउने, कसैको सामु आफ्नो पुच्छर पनि नलुकाउने, एकदमै भयङ्कर भएर सिम्सोन बसिरहेको हुन्छ। सिम्सोनलाई बिस्तारै आएर एट्याक गर्छ क्या, अनि कस्तो हाम फाल्छ सिम्सोनमाथि परमेश्वरको आत्मा स्वाट्टै ओर्ल्याउँछ। सिम्सोनले घाँटीमा ट्याप्पै पक्रिन्छ, स्वाट्टै भनेर खुट्टाले टक मुखमा च्याप च्यारेर चिरिदिन्छ, अनि स्वाट्टै फ्याँकिराख्छ। बाइबलले यति साह्रो मजाको कुरा भनेको छ, त्यहाँदेखि के भनेको छ भन्दा नि, उसले यो घटना चाहिँ कसैलाई भनेन अरे। छेउको साथीले भन्नुहोस् त, कसैलाई भनेन भन्नुहोस् त। तिमी चाहिँ किन हल्ला गरेको भन्नुहोस् त। उसले कसैलाई भने, आमा बाउलाई पनि भनेन अरे त्यो घटना के हो। बाइबलमा त्यसले चाहिँ कसैलाई भनेन।
त्यहाँदेखि एक दुई दिनको बादमा फेरि त्यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ नि, त्यो बाटो भएर जाँदै गर्दाखेरि उसलाई त्यो बाटो जाँदै गर्दा सट्टै याद आयो, अस्ति मैले यहाँनिर सिंहलाई के गरेको थिएँ, च्यातेको थिएँ, मैले फाडेको थिएँ। अब हेर्नु त के भएछ भने यस्तो हेर्नु जाँदाखेरि त त्यो सिंहमा त नि झिङ्गाहरू भन्किँदै रहेछ अरे। तर मजाको कुरा चाहिँ के रहेछ भन्दा नि त्यहाँनिर चाहिँ मौरीले मह पो पारेछ अरे। सबैले मह भन्नुहोस् त। अनि यसो गएर त अरे मह पो पारेछ, स्वाट्टै कटाएर त्यहाँदेखि फेरि खट्ट झोलामा उक्काउँदै झोलामा मौरीले चिलेको पनि वास्ता छैन, सबै हालेर चाहिँ माउ अम्ले माउ माउ अम्ले चाट्दै चाट्दै गयो। मौरीको रानीले यहाँतिर चिल्दा पनि टपक्क चाट्दै चाट्दै गयो। अनि मजाको कुरा चाहिँ के छ, त्यो झोलाबाट नि उसले मह सट्टै निकाल्यो अनि कसलाई पनि दियो अरे, आमा र बाउलाई पनि लु खानुहोस् है। कहाँबाट ल्याइस् भने ए त्यो भइहाल्छ त खानुहोस् न। कहाँबाट ल्याएको मह भइहाल्छ, तपाईँ नसोच्नुहोस् न, खानुहोस् तपाईँ। अनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर नि यो मान्छेको बारेमा नि सिम्सोनको बारेमा हामीले मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि उसले मह खानु पायो। वाह भन्नुहोस् सबैले। त्यति बेलाको टाइममा चाहिँ मह चाहिँ प्योर हुन्थ्यो, चिनी मिसाएको हुँदैन थियो, दामी एकदम है। अनि उसले कसैलाई पनि भनेन। सो धेरैचोटि हाम्रो जीवनमा पनि हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ नि मह चाहिँ खानु चाहन्छ क्या हौ। पुलपिटमा आएर वचन बोल्नु, पुलपिटमा आएर आराधना गर्नु, रिबोन दाना र बासा भन्नु, उफ्रिनु हामीले यति साह्रो मनपर्छ। तर सिंह चाहिँ च्यात्नै मान्दैनौँ। सिंह आयो भने चाहिँ ओ बुइ, परीक्षा आयो भने चाहिँ ओ बुइ, समस्या आयो, भनाइ आयो, निन्दा आयो भने चाहिँ हामी चाहिँ के हुन्छौँ, रुन्छौँ। तर सिम्सोनले चाहिँ च्याप्पै समातेर चाहिँ नि च्याते अरे। आज थुप्रो जवानहरू बेविचारको क्षेत्रमा ब्ल्याङ्गै पछारिन्छ। सिंहले टुक्रा टुक्रा पार्छ, बेविचारको सिंहले टुक्रा टुक्रा, सिगरेट, खैनी, पिक्चर है, सेकुलर पिक्चर, नराम्रो हेर्ने कुराले टुक्रा टुक्रा बनाएर घाइते भइकन आएको छ। र पनि they have still के I love Jesus, खल्टाङ खल्टाङ I love you. अनि मजाको कुरा चाहिँ के छ भन्दा सिम्सोनले चाहिँ नि आफूमाथि आएको समस्या चाहिँ कसैलाई पनि भनेन अरे। तर हाम्रो चाहिँ ढोल पिटिरहेको हुन्छ, भाइ किन सेवाकाई नगरेको, किन सेवाकाई नगरेको, गर्ने थिएँ कि दाजु, गर्ने थिएँ कि, हाम्रो पास्टरले बुझेन। अहिले पनि यो मेरो यो मुटु च्यातेर हेर्नुहोस् कि यहाँ प्रभुको तपाईँले छाप भेट्नुहुन्छ हो। तर सिंह चाहिँ च्यात्नु मान्दैन। यदि तपाईँले सेवाकाई गर्न चाहनुहुन्छ, यदि तपाईँ परमेश्वरको नजिक हुन चाहनुहुन्छ, यदि प्रभुको काम साँचो गर्न चाहनुहुन्छ नि, तपाईँलाई एट्याक गर्ने सिंहहरूको मुखलाई च्यात्न सक्नुपर्छ। आमेन। छेउको साथीहरू भन्छ सिंहको मुख च्यातेको भन्नुहोस् त। हामीले सिंहको मुखलाई च्यात्न सक्नुपर्छ। आमेन। अनि धेरैचोटि शैतानले हाम्रो जीवनमा यस्तो यस्तो परिस्थिति र यस्तो यस्तो समस्या लिएर आउँछ, तँ अब मिनिस्ट्री गर्न सक्दैनस्, तँलाई प्रभुले बोलाएको छैन, च्याप समातेर च्यारे लेखिएको छ। तँ गरिब मान्छे, तँ पढेको छैन, चुप च्याप, म मिनिस्ट्री गर्न सक्छु। तँ बेबिचारमा लड्ने मान्छे, ट्याप सट। अनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, हाम्रो पनि विगतको कथाहरू सुन्नु भयो भने भन्नु मजा आउँछ। तर त्यति बेला जब हामी त्यो घटनाहरू घटे नि, त्यति बेला चाहिँ त्यो चाहिँ सिंह च्यातेको जस्तो त्यो कस्तो साह्रो पऱ्यो क्या त्यो दिनहरूमा। तर अहिले यसो फर्केर हेर्छु कि आमा कस्तो मजा त्यो भन्नु क्या गवाई भन्ने यति साह्रो मजा आउँछ कि म लडेँ भन्नु त फेरि मजा आएन, म चुकेँ, म भत्केँ, म फुटेँ भन्ने मजा आउँदैन। तर मैले जितेँ भन्ने चाहिँ मजा आउँछ। अनि आज म त्यही महहरू कसलाई दिँदैछु? तपाईँहरूलाई दिँदैछु। आमेन, आमेन। अनि मत्तीको किताबमा हामी दुईवटा एउटै खण्ड छ, मत्ती र लुकामा। तपाईँहरूले मसित पढिदिनुहोस्, दिदी बहिनीले निकालिदिनुहोस् मत्ती 4, अनि दाजुभाइले निकालिदिनुहोस् लुका 5। सजिलो छ, मत्तीको 4 लुकाको 5, सजिलो छ। अच्छा, दिदी बहिनीले निकालिदिनुहोस् मत्ती 4, 4, दाजुभाइले निकालिदिनुहोस् मती ए लुका 5, म पनि तपाईँहरूसँग निकाल्दैछु। ल हामी एकताल हामी यसो भनौँ है, परमेश्वर मेरो हृदयमा साँच्चै तपाईँप्रतिको प्रेमलाई बढाइदिनुहोस् भन्नुहोस् एकताल, यसो हात गरेर, प्रभु साँच्चै नै मेरो हृदयमा तपाईँप्रतिको प्रेम बढाइदिनुहोस्, तपाईँलाई अनि क्रिस्चियन जीवनलाई म सही तरिकाले देख्न सकौँ अनि बुझ्न सकौँ। मान्छेले सिकाए जस्तो होइन, तपाईँको आत्माले मलाई सिकाउनुहोस्। येशूको नाउँमा आमेन, आमेन। अनि हाम्रो बाइबलमा अर्कै लेखेको छ, यो अहिलेको फर्स्टको एकछिन त्यति राख्छु, म जब पढ्नु भन्नुहोस् त्यति पढ्नुहोस् ल। म चाहिँ अहिले अहिलेको पढ्छु, एफिसी 4 पढ्दैछु म चाहिँ तपाईँको लागि। यहाँ नेपालकै उसमा पढ्दैछु, हाम्रो इन्डियामा अलिक अर्को छ। यसकारण प्रभुको निम्ति एक कैदी, राम्रो सुन्नुहोस् है, कसले भन्दैछ भन्दाखेरि चाहिँ नि प्रभुको निम्ति एउटा कैदीले भन्दैछ। अलिक मिनिस्टरले भनेको पत्याउनु होइन, कैदीले भनेको कहाँ पत्याइन्छ, तर भए पनि ठिकै छ, के भन्दैछ कैदी। तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दैछु, प्लिज भने, यता हेर्नुहोस् सबैले, प्लिज होइन नभन्नुहोस्, म मात्रै भन्छु, प्लिज तपाईँहरूले नि वचन बोल्दै गर्दा बाहिर भित्र नगरिदिनुहोस्, आग्रहपूर्वक बिन्ती गर्छु। यसमा मिलाएर भने क्या मैले, बुझ्नेले बुझोस् जसको कान छ भने जस्तै भयो पनि है। अनि म वचन बोल्दै गर्दाखेरि कोही पनि यताउता नहिँडिदिनुहोस्। यहाँ बाइबलले भन्छ है, आग्रहपूर्वक भनेको चाहिँ यो प्लिज, वचन बोल्दै गर्दा मलाई नै हेरिदिनुहोस् प्लिज। यसकारण तपाईँले है यताउता एकोहोरे म कहाँ हुँ भनेर जस्तो नबस्नुहोस्। त्यही कारण एकदमै ध्यान दिनुहोस्, किन बाइबलबाटै म तपाईँलाई भन्दैछु। अनि यहाँ के भनेको छ भने चाहिँ आग्रहपूर्वक एकदमै म तपाईँलाई बिन्ती गर्छु भन्दैछ, बिन्ती गर्छु। पावलले त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नि बिन्ती गर्छु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। आमेन भन्नु सबैले जोडले जोडले। यहाँ चाहिँ रिक्वेस्ट आएको छ तपाईँहरूलाई, मलाई पनि, हामी सबैलाई, यहाँ अब पास्टर बुवालाई होइन, यहाँ निरपतिज्यूलाई अनि सबैलाई, यहाँ क्यामेराम्यान सबैलाई रिक्वेस्ट आएको छ, जस्तो परमप्रभु तपाईँलाई बोलाउनु भएको छ नि त्यस्तै जीवन जिउनुहोस् अरे। आमेन। तपाईँ फुटबल खेल्ने मान्छेहरू क्रिकेटको ब्याट पक्रिनु हुँदैन अरे। तपाईँ चाहिँ स्विमिङ गर्ने मान्छे हो भने चाहिँ फुटबलको ड्रेस लाउनु हुँदैन अरे। जस्तो बोलावट छ तिमीहरूको त्यस्तै जीवन यापन गर भन्नुभयो, त्यस्तै जीवन बिताऊ। आमेन। छेउको साथीले भन्छ त्यस्तै जीवन बिताउनुहोस् ल भन्नुहोस् त, हुन्छ भन्नुहोस् त, म पनि बिताउनु पर्यो भन्नुहोस् त, तपाईँ पनि बिताउनुहोस् भनेर। ल अनि यो मजाको कुरा चाहिँ के छ भन्दाखेरि, मजाको कुरा नि के भन्नु, अब दुःख लाग्दै कुराहरू एकछिन तपाईँले मलाई सुनिदिनुहोस् है ल, एकछिन हल्ला नगरिदिनुहोस् है, एकछिन यता ध्यान दिनुहोस् है ल। तपाईँ क्रिस्चियनमा आयो भन्दैमा, परमेश्वरले तपाईँलाई बोलाउनु भयो भन्दैमा तपाईँ सफल हुन्छ भनेको चाहिँ होइन। मिश्र देशबाट इजरायलीहरूलाई निकाल्दाखेरि 6 लाख निकालेको, कति अरे? 6 ल्याक्स भन्नुहोस् त। अम्बो 6 लाख भनेको यहाँ होइन त मान्छे त काँती खाँती यहाँभित्र राख्यो त मर्छ सास बन्द भएर। त्यस्तो बेसी मान्छेलाई चाहिँ नि मिश्र देशबाट परमप्रभु निकालेर आएको, त्यही पनि 6 लाख, नानीहरू नगनिकन 6 लाख होला। आम्मामा 6 लाख भन्नु सबैले। त्यस्तो बेसी मान्छे परमप्रभुले कहाँको लागि बोलाउनु भएको थिएन? कनान देशको लागि बोलाउनु भएको थियो। सबैको लागि बोलाएको हो, सबैजना चाहिँ कनान देशभित्र पसोस् भनेर। अनि 6 लाख मान्छे हिँड्यो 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 है, यीशुको पछि म हिँड्न लागे, या या यीशुको पछि म हिँड्न लागे, या या सबै थोकलाई बिर्सेर आज हिँडेको छ हिँडेको छ हिँडेको छ, घाँटी गीत गाउँदै गयो, कराउँदै घाँटी सुक्दै गयो, यीशुको पानी।
पानी छैन, पानी कराउँदैछ, पानी छैन, गीत गाएको छ छैन, भुँडीमा भात। त्यहाँदेखि त खुट्टा पनि यसो इसु इसु मात्रै भएन त, इसु। सबैलाई बोलाएको चाहिँ कनान देशभित्र पस्नको लागि हो। 6 लाखमा त मान्छे त बिबिचमा त के हुँदै गयो, हाउडे प्रभु भन्दै गयो। कोही कोही चाहिँ बाटोमा हिँड्दा त डङ्गै लड्यो, कोही बेहोस भयो। लास्टमा कनान देशभित्र खुट्टा यसरी राख्दाखेरि त को थियो भन्नुहोस् त? दुईजना। आमा, दुईजना मात्रै, खोइ अरू यत्रो मान्छेहरू, तिनीहरू सबैजना बाटोमै मुर्छा परे, लडे, भत्के। यसकारण यहाँ भएको तपाईँ जतिजना आज 200 या 300 कतिजना हुनुहुन्छ थाहा छैन है, तपाईँ 200 300 कतिजना हुनुहुन्छ थाहा छैन, तर यहाँबाट बुझेर जाने चाहिँ त्यो मान्छे हो जो चाहिँ साँच्ची नै आफ्नो कनान देशभित्र उसले के गर्दै हुन्छ, पाइला राख्दै गरेको हुन्छ। आमेन। यहाँ भएको सबैजनाले मिनिस्ट्री गर्छ भन्ने पनि होइन, गर्दैन भन्ने पनि होइन, तर त्यो मान्छेले पक्का मिनिस्ट्री गर्छ, त्यो मान्छेले आफ्नो बोलावट साँच्ची नै बुझ्छ। जो मान्छे चाहिँ बाटोमा हिँड्दै गर्दा पनि प्रभुलाई कहिले के गर्दैन, गनगन गर्दैन। हेर्नुहोस्, प्रभुले तपाईँलाई बोलाउँदै गर्दाखेरि नि तपाईँ सबैलाई बोलाउनु भएको भन्नुहोस् त, मलाई बोलाउनु भएको भन्नुहोस् त, जोडले भन्नुहोस्, मलाई बोलाउनु भएको, मलाई बोलाउनु भएको, तपाईँलाई बोलाउनु भएको, तर खालि यहाँ बस्नुको लागि मात्रै होइन, अनि फेरि अर्को वर्षमा पनि भेटौँला भनेर बोलाएको होइन। तर परमेश्वरले तपाईँलाई बोलाउनु भएको कारण चाहिँ तपाईँ कनान देशभित्र पस्नुपर्छ, तपाईँ चाहिँ परमेश्वरको बोलावटभित्र पस्नुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई क्रिस्चियन बनायो भन्दैमा, बोलायो भन्दैमा तपाईँको जीवन जिरिरिरिरि भोलि त शक्तिशाली काम हुने कुरा छैन, तर त्यो चाहिँ तपाईँले जीवन जिउनुपर्छ। परमेश्वरले बोलाएको अनुसारको जीवन तपाईँ जिउनुपर्छ। आमेन। अलिक जोडले भन्नुहोस् त, राम्रो। अब म एक दुईवटा कुरा रहस्य भन्दै जान्छु, अब तपाईँले स्याहारल्याङ्गै बुझ्नुहुन्छ। हेर्नुहोस् है, म बिस्तारै भन्दै जान्छु, तपाईँले यो भन्दै कुरा अहिले बुझ्नु भएको छैन, तर स्पष्ट अब बुझ्नुहुन्छ बिस्तारैसँगले। राम्रो दिमागमा हाल्नुहोस्, पावलले के भन्दैछ, तिमीहरूलाई बोलाउनु हुने अथवा तिमीहरूलाई जस्तो प्रकारले बोलाएको छ त्यस्तै जीवन बिताऊ। भन्नुको मतलब कनान देशभित्र इजरायलहरू किन पस्नु सकेन भन्दाखेरि चाहिँ नि कस्तो जीवन बिताउनु पर्ने उनीहरूले त्यस्तो जीवन बिताएन। 40 दिन चाहिँ उनीहरूलाई चाहिँ नि त्यो पहाडको मुनि राखेर भक्कु शिक्षा दिएको प्रभुले, भित्र पस्दै गर्दाखेरि तेरो ज्याकेटको चेन लागेको हुनुपर्छ, भित्र पस्दै गर्दा तेरो जुत्ताको लेस टाइट हुनुपर्छ, भित्र पस्दै गर्दा तेरो घाँटीमा कत्ला हुनु हुँदैन, त्यो भित्र पस्दै गर्दाखेरि तँ यति पास भएको हुनुपर्छ, सबै बताए, भएको नभएको सबै बतायो। भित्र पस्दै गर्दा तेरो भुँडी लागेको हुनु हुँदैन, त्यो भित्र पस्दै गर्दा तेरो केस रङ्ग्याएको हुनु हुँदैन, त्यो भित्र पस्दै गर्दा तेरो कुण्डले कुण्डल हुनु हुँदैन, त्यो भित्र पस्दै गर्दाखेरि तेरो गर्लफ्रेन्ड भएको हुनु हुँदैन, त्यो भित्र पस्दै गर्दा तेरो बोयफ्रेन्ड भएको हुनु हुँदैन, त्यो भित्र पस्दै गर्दा अर्काको वाइफलाई हेर्नु हुँदैन, त्यो भित्र पस्दा चम्किनु हुँदैन, त्यो भित्र पस्दा थुप्रो कुरा बतायो, थुप्रो कुरा बतायो। भित्र कलिङभित्र बोलाउँदै गर्दाखेरि सबैजना दैलोमा उभिरहेछ, भित्र पस्नेको मान्छेको त्यस्तो क्वालिफिकेसन थियो। तर एकछिन दैलो बन्द भएको थियो, यसो हेरेर चम्किहाल्यो, दैलो खोल्छ खोलेन, फेरि फेरि अलिक दैलो नखोले दिएको छैन, फेरि खोल्छ होला, खोलेन। किनभने जस्तो उनीहरूलाई बोलाएको हो त्यस्तो जीवन यापन गरेन। अनि म भन्छु तपाईँ अनि म यत्रोजना मान्छे छौँ नि, साँच्ची नै तपाईँ अनि मैले नि बोलाएको अनुसार जीवन यापन गऱ्यौँ भने नि आज यस नेपाललाई नि तपाईँले जित्न सक्नुहुन्छ। तर किन हामी खालि सेवाको एटेन्ड गर्ने मात्रै मान्छे किन बनिन्छौँ भन्नुहोस् त? किनभने बोलाएको अनुसार हामी जीवन कहिले पनि जिउँदैनौँ। चर्चमा हामी भन्छौँ हालेलुया, चर्चमा हालेलुया, अनि चर्चबाट बाहिर निस्क्यो भने चाहिँ चढे जुगा हो। यसकारण चाहिँ नि त्यो मान्छेले चाहिँ काम गर्नुहोस्। हेर्नुहोस् संसार यत्रो, यहाँ चाहिँ म तपाईँलाई के आशा गर्छु भने यहाँहरूमध्ये तपाईँ को चाहिँ यस्तो खालको मान्छे होला जसले साँच्ची नै त्यो कनान देशभित्र पाइला राख्छ, जुन परमेश्वरले तपाईँलाई आमाको गर्भमा अद्भुत रीतिले रच्नुभयो है, जसले चाहिँ साँच्ची नै तपाईँले प्रभु मेरो जन्म जस्तोसुकै होस्, मैले माया पाऊँ चाहे नपाऊँ, मेरो जीवनमा जेसुकै घटना घटोस्, तर तपाईँले मलाई जे को लागि बोलाउनु भएको छ, म एक दिन त्योभित्र पक्का पस्छु। यहाँ जो पनि हुनुहुन्छ नि, त्यो मान्छे साँच्चै मह चाट्ने मान्छेहरू, तिनीहरू चाहिँ चाट्ने मात्रै होइन, चटाउनेहरू पनि, चाट त भनेर र चटाउनेहरू पनि हो। तर जो मान्छे चाहिँ यापन गर्दा सही प्रकारले जीवन जिउँदैन नि, त्यो मान्छे चाहिँ जीवनमा धोकामा पनि नसोच्नुहोस् है। एक दुईपल्ट पुलपिटमा उभिएला तपाईँहरू अलिक थर्काउला पनि, तपाईँहरूले बोल्दै गर्दा एउटा मजाको घटना चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, एउटा घटना चाहिँ एउटा भाइले आराधना गर्दै थियो अरे, एकदमै आराधना गर्दै थियो अरे क्या। अनि आराधना गर्दै गर्दाखेरि चाहिँ बिचरा अब दिदीबहिनी प्रायः रुनुहुन्छ है। अब त्यो चाहिँ अहिलेसम्म रहस्यै छ, कतिचोटि खासमा त्यति पत्ता लगाउनु सकेको छैन किन रुको भनेर। तर दिदीबहिनी रुको चाहिँ नि कसैले पनि छुट्याउनु सक्दैन, यस कारण रुको भनेर कसले भन्नु सक्दैन। प्रभुको प्रेजेन्स रुको भन्यो भने नाइ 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 हो, त्यो बुझ्दैन, केही बुझ्दैन, त्यो रहस्यै छ। र पनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि त्यो भाइले आराधना गर्दै गर्दा नि सबै दिदी प्रायः दिदीबहिनी रोयो अरे, दाजुभाइ चाहिँ रोएन अरे। तर प्रायः दिदीबहिनी चाहिँ रुँदा चाहिँ वर्सिप लिडर यति साह्रो जोसिलो भएर कि यति साह्रो मजा लाग्यो, झन् प्रभु भन्दै हुनुहुन्छ, आमा झन् क्वाँ क्वाँ हो, प्रभुले तपाईँलाई माया गर्छ भन्दा त झन् आँसु राल सिगान भएर उहाँ यति मजा आयो अरे हो, यति साह्रो मजा आयो अरे। साँच्चै भएको घटना है। अनि उसलाई पनि मनभित्र खुसी लाग्यो अरे नि हो, निर्वती यति साह्रो मजा लाग्यो, मैले आराधना गर्दाखेरि रोयो। तर प्रभुले के भन्नुभएको छ, चुप लाग, मेरो उपस्थिति रुको होइन, यिनीहरूको मन दुखेर रुको भनेर। अनि मन दुख्नु त राम्रो हो त भने होइन, घरमा पुरा समस्या, पिर छ, अशान्ति छ, त्यही कारण त्यो सम्झिँदै रुको अरे। अब बाहिर त रुनु भएन बुढासँग, त्यति बेला प्रभुको उपस्थितिमा चाहिँ त्यो घरको कुरा बुढाले भनेको कुरा सम्झ्यो, त्यति बेला मन दुखेर चोट लागेर पो रुँदैछ, क्षमा नदिएर रुँदा प्रभुको प्रेजेन्समा रुको होइन। तर जो मान्छे प्रभुको प्रेजेन्समा रुन्छ नि, त्यो मान्छे भिन्दै भएर आउँछ। त्यो चाहिँ पानी पाएको पौधा जस्तै हो, एउटा बिरुवा जस्तै हो, स्वाट्टै पानी लगाएपछि चाहिँ हरियो भएर आउँछ। जो चाहिँ अरू पानीहरू लागेको हुन्छ तिनीहरू चाहिँ पहेँलो पहेँलो भएर कस्तो कस्तो भएर नबढ्नु भने रोपिहालेँ भनेको जस्तो कि कस्तो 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 प्रकारले आउँदो रहेछ। तर जो मान्छे चाहिँ असल जमिनमा सट्टै प्रकारले परेको हुन्छ नि, त्यो चाहिँ यति साह्रो मजाले स्वाट्टै भएर आउँछ। अनि धेरैचोटि हामी वर्सिप टिमहरूले पनि साह्रै रुवाउनु खोज्नु हुँदैन, किनभने मन दुखेर पनि रुन्छ कोही बेला। त्यही कारण चोट बोकेर रुको, यहाँ भित्र दुखेर रुँदै गरेको हुन्छ। तर साँच्ची नै कोहीले पनि यस्तो प्रकार रुँदैन, प्रभु तपाईँको मायाले गर्दा, तपाईँको प्रेमले गर्दा म जीवित छु, तपाईँको प्रेमले गर्दा आज मैले यो लुगा लाउन पाइराखेको छु, तपाईँको प्रेमले गर्दा आज यत्रोजना मान्छेले मैले बोलेको कुरा पत्याइराखेको छ, प्रभु म अनाथलाई आज यत्रोजना मान्छे दिइराख्नु भएको छ प्रभु भनेर कहिले पनि रुँदैन। तर मेरो बुढीले अघि बिहान मलाई के भन्यो, बाबु I love you, बुढीले बुझ्दैन। अनि त्यही माथि फेरि अगम वक्ताले पनि भनिदिन्छ, तिमीलाई त कसले माया गर्दैन रहेछ। अरे बाबा च्या त फाड समस्यालाई, मन दुख्ने कुरालाई, रिसलाई च्यापचुप पारेर फ्याँकिदेऊ। त्यही फ्याँकेको कुराबाट चाहिँ मह निस्केर आउँछ। आमेन। त्यो धोका सम्झिँदै कविता लेख्दै है, फुल भनेर छुको त सिस्नु पो रहेछ, त्यो कविताहरू छोड्नु पर्यो है। तुलसी भनेर खाएको त तिते पाती पो रहेछ, फ्याँक्नु पर्यो। त्यो कुराहरूलाई चाहिँ सबै फ्याँक्नु पर्यो, च्यात्नु पर्यो। येशूमा जिउने मान्छे, येशूलाई साँचो प्रेम गर्ने मान्छे, पावलले के कुरा भन्छ भने, न त खेदोले, न निन्दाले, न सतावटले, न थुकाइले कसैले पनि मलाई येशूको प्रेमबाट अलग गर्न सक्दैन। तर एउटै कुरा मात्र अलग गर्न सक्छ, यदि मलाई चर्चमा ड्रम बजाउन दिएन भने प्रभु छोडिदिन्छु। एउटै कुराले मात्रै म प्रभुलाई छोडिदिन्छु, यदि मलाई क्वायरमा उभ्याएन भने यो पालि चर्च, मलाई चर्चमा वचन बोल्नु दिएन भने, वचनको भाव दिएन भने यो केटा यो चर्च जाँदैन, त्यो चर्च जान्छ। अरे च्या त बोलावट बुझेको छैन। जो मान्छेले बोलावट बुझेको हुन्छ, म एउटा जग्गामा गएँ, हाम्रो वेस्ट सिक्किम भन्ने जग्गामा गएँ।
वेस्ट सिक्किममा चाहिँ हामीले स्पिकर बोलाएको, गेस्ट बोलाएको, मजाको घर चाहिँ हाम्रो नेपाली हराउनु भएको छ। यो मजाको कुरा चाहिँ के थियो भयो भन्दाखेरि त्यहाँनिर हामी गेस्ट आएको बेलामा चाहिँ अब उनीहरूले चाहिँ सायद हाम्रो हातबाट गरी वा कसरी गर्दा थाहा छैन, उनीहरू क्विज भएको रहेछ, गिफ्ट चाहिँ वितरण गर्नुपर्ने क्या यसरी। अनि वितरण हुँदै हुँदै थियो, बिचमा आइपुगेर त झगडा झगडा खालको भयो। खासमा चाहिँ यो गिफ्ट चाहिँ मैले पाउने थिएँ कि त्यहीँनिर चर्चमा, तर यो मैले खासमा यो भनेको थिएँ, त्यसले यो सुनेर उसलाई मार्क्स दिएछ बेसी भन्यो। अन्त हामी पनि लाजमा मर्दै भयो, सबै हामी स्पिकर बसिरहेको छ, अब हो कसलाई दिनु कसलाई नदिनु। एउटा ट्रफीको लागि, एउटा सिलको लागि, एउटा एवार्डको लागि चर्चमा दुईजना मिसअन्डरस्ट्यान्डिङ हुँदैछ। तर उनीहरूले अगाडि चाहिँ के गाएको थियो भन्नुहोस् त? गीत गाएको थियो। उपहार र गिफ्ट चाहिँ के को प्राइस चाहिँ के को प्राइस चाहिँ के को पाउँदै थियो भन्नुहोस् त? बाइबल क्विजको प्राइस पाउँदै थियो। अनि बाइबल चाहिँ खालि क्विजको लागि मात्रै हो कि जीवन जिउनुको लागि हो? अनि किन प्राइस नपाएर रिसाएको? म बाइबल पढ्दै गर्दाखेरि कहिले पनि उपहार पाउनको लागि पढ्दिनँ, म बाइबल पढ्दै गर्दाखेरि कहिले पनि वचन बोल्नको लागि पढ्दिनँ, तर यहाँभित्र आफ्नो स्वभावलाई सुधार्नका लागि बोल्छु, यहाँभित्रको जीवनलाई बनाउनका लागि बोल्छु है। अनि मैले आफूलाई थुप्रो ठाउँमा मैले बनाउँदैछु। अनि यो भनेको नि मैले बनाइसकेँ र चाहिँ आज सुट लाएर तपाईँ उभिएको भनेको होइन। त्यो कालो टाई लगाएको मात्रै अहिले पनि अलिकति कालै छ कता कता। म यो सबै कुरामा के गर्न चाहन्छु भने आफूलाई परिवर्तन गर्न चाहन्छु। हामी चाहिँ त्यो मान्छेहरू जो चाहिँ वचनको भार पाउँदा र वचन पाउँदा मात्रै भक्कु बाइबल पढ्नेहरू हौँ, होइन। हामी साँच्ची नै बुलावटभित्र, साँच्ची नै हेर्नुहोस् है, साँच्ची नै तपाईँ काम गर्न चाहनुहुन्छ भने नि बाइबल चाहिँ वचनको भार पाउँदा होइन, अनि क्विजको लागि होइन, कम्पिटिसनको लागि होइन, डिस्कस पढ्नको लागि होइन, यत्रो टाउको बनाउनु लागि हिब्रूले यो भन्छ, ग्रिकले यो भन्छ भन्नुको लागि होइन, मरवाडीमा यो भन्छ, बङ्गालीमा यो भन्छ भन्नुको लागि पनि होइन। नेपालीको यसको खास संशोधन चाहिँ चर्च छैन, गिर्जा। गिर्जा भए चाहिँ यहाँ माथिको दाँतलाई अड्काएर राख्ने गिजालाई चाहिँ बाट चाहिँ आएको गिर्जा भन्यो भने त्यो जस्तो सुकै रहस्य खोले पनि केही हुँदैन। जब त्यो वचनको शक्तिले यहाँ परिवर्तन हुँदैन नि, त्यो मान्छेले जस्तै रहस्य भए पनि टाउको ठुलो मात्रै हो। अनि आज परमेश्वरले हाम्रो जीवनमा किन शक्तिशाली काम गर्न सक्दैन भन्दाखेरि चाहिँ नि, किनभने हामी चाहिँ परमेश्वरको बुलावटमा बोलाउँदै गर्दाखेरि त्यही अनुसार हामी जीवन जिएका छैनौँ। बाइबल पढ्छौँ क्विजको लागि मात्रै, बाइबल पढ्छौँ रुटिनको लागि मात्रै। बिचरा हाम्रो ठुलो बडाले चाहिँ तपाईँलाई बाइबल क्विज गराएको छ किन भन्नुहोस् त? फाइट परोस् भनेर होइन, तर बाइबल पढ्ने होस् भनेर हो। तर अब यो पनि हामी सिक्किममा बन्द गर्दैछ, किनभने फाइट हुँदैछ नि त, प्राइसको लागि फाइट हुन थाल्यो। त्यही कारण अब यो पनि बिस्तारै हटाउँदैछ। अब कतिवटा जग्गामा त क्रिसमसहरू पनि हटाइसकेको छ, अब त्यो क्यारलहरू पनि हटाउनु भयो, किनभने क्यारल चाहिँ प्रभुको जन्मदिनको गीत गाउनु लागि क्यारल बनाएको, तर डेटिङ गर्ने पो भएछ क्यारलहरू पनि। केटा र केटी सुटुट गर्दा हात पक्रेर हिँड्ने, क्रस गर्ने, प्रभुको सन्देश दिनु गएको अरे, अङ्गालो मारेर सन्देश। नडराऊ भन्छ प्रभुले, तँ नर्कसँग डराऊ, नडराऊ, हर्ष मनाऊ, आनन्द मनाऊ, किन दाउदको सहरमा उद्धारकर्ताको जन्म भएको छ भन्छ। अनि प्रभुले भन्छ तेरो हृदयमा म जन्मेको छु। You have to change your life first भनिकन प्रभुले भन्नुहुन्छ। क्रिस्चियनिटी चाहिँ एउटा कस्तो भइसकेको छ भन्दाखेरि चाहिँ नि, एउटा विश्वासी चाहिँ कस्तो भइसकेको छ भन्दा नि, एउटा प्रोग्राम गर्ने मात्रै भइसकेको छ धेरैचोटि। कोही कोही बेला क्या हो, यो भन्दै गर्दा तर कस्तो लाग्छ होला कि प्रोग्रामसम्म सीमित, चर्चमा आएर बोल्नु, चर्चमा आएर अगाडि उभियो भने पनि बोल्नु मुख बनाउनै पर्छ, एमेन एमेन भन्नुपर्छ। अब त आमेन हरायो, एमेन भन्नु पर्यो। प्रेज the लर्डलाई अब प्रेज the Lord, हालेलुया भन्नु पर्यो। पहिला पहिलाको महान मान्छेलाई जब जो जो प्रभुले चलाए नि, तिनीहरूले साँच्चै नै परमेश्वरको सन्देशलाई मजाले बुझेको थिए। अनि उनीहरूले चाहिँ बिचरा आमेन पनि भन्नु जान्दैन थियो, आमेन पनि भन्नु जान्दैन थियो उनीहरूले, जे पाए त्यही भन्थ्यो, प्रभु सके है भन्थ्यो। त्यो सके है भन्दा पनि तिनीहरूले यति साह्रो भयङ्कर चलायो, प्रभुले यति साह्रो भयङ्कर चलाउनु भयो। अनि एक दिन त एउटा पास्टरबाट यस्तै एउटा मान्छेले यति साह्रो राम्रो प्रार्थना गरे खानाको लागि, तर यति साह्रो लामो प्रार्थना गरेको त्यो मान्छेले, अन्त लास्टमा गएर हँस्दै गरे मात्रै भनिबस्यो अरे। अनि किन प्याप्पे भन्दा छेउमा के भयो भनेर को यीशुको नाममा भन्नु नआएको होला क्या, के भनौँ न, फेरि भन्छ अरे प्रभु खानालाई छुनुहोस् आशिष, त्यो नआएको, यीशु भन्ने नाम याद नभएको।
अन्त लास्टमा उसैको नाममा सक्यो। तर भए पनि मजाको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, उसैको नाममा भन्दै गर्दा पनि प्रभुलाई याद यो चाहिँ मेरो नाममा भनेको भनेर त्यो खानालाई आशिष दिनुभयो। तर अहिले हामीसँग चाहिँ यति साह्रो बोली छ, यति साह्रो हामी त इङ्ग्लिस र नेपाली भन्नु सक्छ, यीशु जस भन्नु सक्छ, जिजसलाई दुइटै मिसाएर पनि भन्न सक्छौँ। तर पहिलाको मान्छेहरूको चाहिँ हृदय थियो, अहिलेको मान्छेहरूको चाहिँ ट्यालेन्ट छ तर हृदय छैन। पहिलाको मान्छेहरू शक्तिशाली रूपमा काम गर्थ्यो, पहिलाको मान्छे चाहिँ बाइबल पढ्थ्यो किन तिनीहरूसँग युट्युब थिएन। अहिलेको मान्छे बाइबल पढ्नु पर्दैन, युट्युबमै छ। त्यहाँदेखि वचन बोल्दै गर्दा पनि, वचन बोल्नु अगाडि आउँदा पनि बाइबल पढ्नु पर्दैन, युट्युबको सुन्यो, भक्कु सुन्यो, टक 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 आओ, जय मसीह, हालेलुया, हालेलुया। अनि उसलाई पनि के लाग्छ, मैले दामी बोल्नुपर्छ, मैले दामी बोलेँ भने मान्छेले मलाई स्पिकर बनाउँछ। म यस ठाउँमा वचन बोलेको तपाईँलाई मैले स्पिकर बनाएर तपाईँ घरमा बनाउनुहोस् भनेर म बोलेको होइन। म साँच्ची नै के चाहन्छु भन्दा तपाईँले प्रभुलाई म भित्र एउटा यस्तो खालको कुती कुती भित्रबाट एउटा यस्तो खालको कुरा भएर आउँछ कि म त्यो तपाईँलाई भन्नु सक्दिनँ। तर म मेरो बुढी नानी सबैलाई बेलुका प्रार्थना राख्दाखेरि नि, प्रार्थनामा राख्दाखेरि नि म त्यसलाई ध्यान दिनु लाउँछु लाउँछु। हाई काटेर गीत फेरि रि गाउँछु, हाई काट्यो रि गीत गाऊ, फेरि रि। म जबरजस्ती भए पनि म चाहिँ के चाहन्छु, मेरो प्रभुलाई रेस्पेक्ट गर, म भित्र कस्तो छ त्यसरी रेस्पेक्ट गर। कि त प्रार्थना गर्दै नगर, गरेपछि मन दिएर गर, नभए मेरो वाइफ पछाडि चाहिँ सोद्धा पनि हुन्छ। म त रि गर्छु, उसले भन्छ गर भाइ रि, म त फेरि गीत गाउँछु, फेरि गाउँछु, जबसम्म ध्यान आउँदैन गरि नै बस्नु पऱ्यो आराधना। अनि प्रभुलाई म रिसाउँछु त्यति बेला, माफी पनि रिसाउँछु, प्रभुलाई मनाउन प्रार्थना गर्दैछु, प्रभु मलाई क्षमा गर्दैछु, म तपाईँको उपस्थितिमा रिसाएँ, तर यिनीहरूले बुझ्नै पर्छ, तपाईँलाई बुझ्नै पर्छ, तपाईँ चाहिँ को, तपाईँ चाहिँ मूर्ति होइन, तपाईँ चाहिँ एउटा फाल्टो मान्छे होइन। तपाईँलाई आउँदै गर्दा म त घरमा चाहिँ चप्लीधरि मिलाउन आउँछु, प्रार्थना गर्नुपर्छ, चप्ली मिला, प्रभुको उपस्थिति हुन्छ, चप्लीहरू मिला, लङटाङ बुझ यताउता पल्टेको हुनु हुँदैन, मिला चप्ली सबै, लुगाहरू मिलाऊ, ढाक सबै चिटिक्क चकटक बस, सफा भएर बस। हामी प्रभुको उपस्थितिमा जाँदैछौँ। म चाहिँ यसरी घरमा प्रार्थना गर्न आउँछु। एकहोरो गीत गाइरहन्छु, गएछ त यस्तो गीतमा हेर्छु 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 टक्कै गीत हो। गरे। जब पहिलाको मान्छेहरूले यसरी प्रभुलाई खोज्थे, अनि अहिलेको मान्छे यति साह्रो सिम्पल छ। अहिलेको मान्छेहरू सिंहलाई च्यात्नु चाहँदैन, तर मह चाहिँ चाट्नु रुचाउँछ, बढी मह चाट्नु रुचाउँछ। यति साह्रो के ढाकाएर आउँदैन, गुल्ले नै आओस् भन्ने खालको क्या हो। यति साह्रो मह चाहिँ चाट्नु रुचाउँछ, तर समस्यालाई बाइबल चाहिँ पढ्नु मान्दैन, तर डलक्क बोल्न चाहन्छ। प्रार्थनामा चाहिँ कम्ती बिताउन चाहन्छ, तर माइक पायो भने चाहिँ आमा प्रकाश आएको आएकै आएको, घडी हेर्नेले यस्तो हेर्दा यहाँ रोग भन्दैछ, तर अगुवा भाको भाकै भाको भाकै भाको भाकै हुन्छ। कुनै किन म त्यो जान्दिनँ, तर तपाईँलाई बोलाउनु हुनेले के भन्दैछ भन्दाखेरि चाहिँ नि, तपाईँलाई बोलाउनु हुनेले के भन्दैछ भन्दाखेरि नि, बोलावट भए अनुसार जीवन जिउनुपर्छ। आमेन। जोडले भन्नुहोस् त, अलि जोडले, अलि जोडले, अलि जोडले। अब हामी पढ्नेछौँ यो खण्डलाई। मती, पहिला दिदी बहिनीले कसैले एकजनाले ठुलो स्वरमा पढिदिनुहोस् ल। मती 4:18 पढिदिनुहोस्। राम्रो सुन्नुहोस् है, यो बुलावटको बारेमा भन्दैछु म तपाईँहरूलाई। ल सुनिदिनुहोस्, पढिदिनुहोस् कसैले ठुलो स्वरमा।
मत्ती 4:18 यसो लेखेको छ, अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्ड्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनभने उनीहरू मछुवा थिए।
त्यसको पछाडि अलिकति पढिदिनुहोस् फेरि मुनि पनि।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे।
सबैले हामी आमेन भनेछौँ जोडले। ल अब दाजुभाइबाट हामी पढ्नेछौँ लुका 5 हामी 4 देखि लिएर 7सम्म हामी पढ्नेछौँ। अनि यो चाहिँ म दाजुभाइलाई भन्दा पनि हाम्रो नृपति सरलाई नै अगाडि बोलाउनु पर्यो, उहाँले माइकमै पढिदिनु हुनेछ।
हुन्छ, यसरी लेखिएको छ लुका 5 अध्यायको 4बाट 7 पदसम्म।
बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। लुका 5 अध्यायको ठिकै हो? ओके, त्यसो हो भने 6 पदमा, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। 7 पद, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। आमेन।
सबैले एकताल आमेन भन्नुहोस्। ल हामी ताली बजाएर प्रभु धन्यवाद दियो यो कुराको लागि। अब राम्रो सुन्नुहोस् ल, यहाँनिर एकदमै राम्रो ध्यान दिएर सुन्नुहोस्। अब हामीसँग थोरै मात्रै टाइम रहेछ, त्यही कारण म यति भित्रमा सबै कुरा बुझाउन खोज्दैछु तपाईँहरूलाई आजको बेलुकीको। येशू त्यो झिलमा आउनुभयो, त्यो किनारमा आउनुभयो। पत्रुस र पत्रुसको दाजु, सबैले भन्नुहोस् त, पत्रुसको दाजु भन्नुहोस् त, पत्रुस र भन्नुहोस् त, पत्रुसको दाई भन्नुहोस् त, जाल धुँदै थियो भन्नुहोस् त। येशू प्रभु आउनुभयो अनि भन्नुभयो, मेरो पछि लाग। येशू प्रभुले जाल धुँदै गरेर देखेर के भन्नुभयो अरे भन्दा नि, मेरो पछि लाग भन्नु। के भन्नुभयो अरे? फेरि भन्नुहोस् त, फेरि। त्यहाँ पत्रुसले र उसको दाजुले के गरे, जाल छोडे अरे, उसको पछि लाग्यो अरे। अनि फेरि अर्को मान्छे के भन्छ भन्दाखेरि चाहिँ नि, प्रभुले जब बोलिसक्नुभयो उहाँले के भन्नुभयो अरे, अलिक गहिराइमा जाऊ र जाल हान। अनि पत्रुसले जाल हान्यो, माछा यति साह्रो थुप्रो पाए अरे, यति साह्रो माछा थुप्रो पाए। त्यसको घटना यहाँ लेखेको छैन, त्यहाँ भनिदिएको मैले, यति साह्रो थुप्रो माछा पायो। अनि प्रभुलाई के भन्यो, प्रभु तपाईँ जानुहोस्, म पापी मान्छे। आमेन, आमेन। जोडले भन्नुहोस् न हौ, अलि जोडले। अब छेउको साथी यसो कोट्याउनुहोस् त, कुरा बुझ्नुभयो भन्नुहोस् त, ननिदाउनुहोस् है भन्नुहोस् त। ल ल, अब सुन्नुहोस्, हामीले आज बेलुकी बुझ्नुपर्ने कुरा, छेउको साथीलाई भन्नुहोस् त, आज बेलुका हामीले बुझ्नुपर्ने कुरा भन्नुहोस् त। अनि कोट्याएर भन्नुहोस्, यसो हल्लाएर भन्नुहोस् त, आज बेलुका हामीले बुझ्नुपर्ने कुरा। अनि म तपाईँलाई भन्दैछु है, आज बेलुका तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, यही खण्ड बुझ्नुपर्छ। येशू प्रभुले के भन्नुभयो पत्रुसलाई भन्दा नि, मेरो पछि लाग। के भन्नुभयो अरे? जोडले भन्नुहोस् फेरि। यति मात्रै हो कुरा चाहिँ। अनि पत्रुसको काम चाहिँ के हो? मेरो पछि लाग भन्दाखेरि पत्रुसले के गर्नु पर्यो? उहाँको पछि पछि लाग्नु, हिँडेको हिँडेको गर्नु, जता गयो त्यतै जानु पर्यो। अब एकछिन म निरपति सरलाई बोलाउनु पर्यो, आउनुहोस् त सर। ल अब एकछिन सरलाई नै अब पत्रुस बनाइदिनु पर्यो म। ल लु निरपतिज्यू मेरो पछि लाग्नुहोस् है, अब आउनु पर्यो यसरी, यसरी घुमिबस्नु पर्यो है। त फेरि यता गएँ, यता फेरि यता। किन भन्दाखेरि मैले निरपति सरलाई मैले के गरेँ भन्दाखेरि चाहिँ नि, मेरो पछि लाग्नुहोस् भने, अनि उहाँको काम चाहिँ यति मात्रै हो, उहाँ चाहिँ मेरो पछि लाग्नु पर्यो। आमेन। हुन्छ, thank you. हेर्नुहोस् है, मिनिस्ट्री भन्ने कुरा, सेवाकाई भन्ने कुरा चाहिँ नि माइन्ड क्राफ्ट होइन, क्राफ्ट होइन। जे जे मन पर्यो त्यही त्यही गर्यो, जे जे मन पर्यो त्यही त्यही गर्यो होइन। तपाईँ अनि म चाहिँ धेरैचोटि नि प्रभुले केही भनेको हुँदैन, हामी आफै बाठे भएर सेवाकाई गर्छौँ। प्रभु हेर्नुहोस् त, आमामा यहाँ पुरा सेवा छ, कुन चाहिँ गरौँ म? लु प्रभु बोरा बोरा टकटक आउँछ, लु छान्नुहोस् कुन चाहिँ प्रभु, कुन चाहिँ गरौँ म? म गीत गाउने हुँ कि कविता लेख्ने हुँ कि ऊ यो वचन बोल्ने हुनु कि वर्सिप गर्ने, लु कुन चाहिँ? म सबै ट्यालेन्ट छ ममा, के गर्नु? अब मानिलिउँ मेरोमा एउटा यहाँनिर सामान छ, अब उहाँलाई नै बोलाउनु पऱ्यो, तपाईँ नै आउनुहोस्। उहाँलाई चाहिँ पुरा पानी खानु मन परेको छ। ए डाक्टर के हुँदैन है, ए उहाँलाई पुरा पानी खानु मन परेको छ।
तर यहाँ फेरि अघि हामीले एउटा बिस्कुट पाएको छ, कडा न कडा रहेछ फेरि चाहिँ, कडा न कडा बिस्कुट चाहिँ। यसलाई चाहिँ एकछिन चियामा भिजान र पानीमा भिजान भने चाहिँ नि कुडुङ। अब मलाई तिर्खा लागेको छ, पानी दिनुहोस्।
मलाई तिर्खा लागेको छ, पानी दिनुहोस्।
अनि म भन्छु यो खानुहोस् तिर्खा मेटिन्छ। खानुहोस्, खाएको जस्तो गर्नुहोस् है। उहाँलाई तिर्खा लागेको छ, तर म चाहिँ उहाँलाई कडा बिस्कुट दिएर भन्दैछु यो खानुहोस् न, क्या दामी छ, पानी यो खायो भने तपाईँलाई तिर्खा पनि लाग्दैन। यो खायो भने यस्तो हुन्छ, तपाईँ आज त के तपाईँ 5 दिन जस्तो तिर्खा लाग्दैन तपाईँलाई भनेर मैले उहाँलाई भक्कु मोटिभेट गरेर पनि यो खुवाउनु पऱ्यो भने चाहिँ म खुवाउन सक्दिनँ, किन उहाँलाई खानु इच्छा लागेको चाहिँ के हो भन्नुहोस् त? पानी। के हो? धेरैचोटि हामी यीशु प्रभु पनि त्यस्तै गर्छौँ। एकछिन एकछिन आइदिनुहोस्। हामी धेरैचोटि उहाँ यस्तै गर्छौँ, उहाँ चाहिँ यीशु हो, म चाहिँ मान्छे हो। धेरैचोटि प्रभुले के भन्दैछ पत्रुसलाई भन्दैछ नि, मेरो पछि लाग, मेरो पछि लाग। हाम्रो काम चाहिँ यीशुको पछि लाग्नु मात्रै हो, के गर्छु के गर्दैन त्यो प्रभुले गराउँछ। हामी चाहिँ धेरैचोटि प्रभुले के भन्नु, तँ मेरो पछि लाग, म पो तँलाई मानिसहरूको जालहरू तुलाउँछु त। अनि पत्रुस आफैबाट प्रभु म मान्छेको जालहरू हुँ, मेरो पछि लाग्न तँ, अन्त के चाहिँ गर्नु? तपाईँको पछि लागेर चाहिँ के छ, के हुन्छ? बाबा मिनिस्ट्री गर्न चाहन्छौ, मेरो पछि लाग। हुन्छ, thank you. हामी चाहिँ धेरैचोटि यीशु प्रभुले भनेछ मलाई तिर्खा लागेको छ, म तेरो जीवनबाट काम गर्न चाहन्छु। अनि हामी चाहिँ भन्छ प्रभु म एउटा ब्यान्ड खोल्दैछु, त्यो ब्यान्डको नाम चाहिँ जिजस लभ you band. हामी एउटा झुन्ड बनाएको छौँ कि प्रभु, त्यो झुन्डलाई चाहिँ हामी ताली बज्दैन एकताल। अच्छा, को को सेवाकाई गर्न चाहनुहुन्छ यसो हात उचाल्नुहोस् त। लो यसो हात म गर्छु। हो, प्रभुले तपाईँ त्यसै बस्नु बोलाएको भने मिनिस्ट्री गर्नु लागि नै बोलाएको तपाईँलाई। तर मिनिस्ट्री चाहिँ तपाईँको चोइसमा हुँदैन नि त हौ। मिनिस्ट्री चाहिँ गर्ने हो, तर उहाँले मलाई ओ अम्बल डम्बल भनेको त के हो? प्रभु म कुन चाहिँ गर्छु? छानी छानी के हो? म स्पिकर हुँदैन। सेवाकाई दिने काम चाहिँ तपाईँको मालिकको हो। तपाईँको काम चाहिँ हो उहाँको पछि लाग्नु। जस्तो मैले निरपति सरलाई भने मेरो पछि लाग भनेर भने निरपति सर मेरो पछि पछि लाग्नुभयो। अनि प्रभुले पत्रुसलाई भन्नुभयो मेरो पछि लाग। तर हामी यति साह्रो बाटो यीशुको पछि चाहिँ हामीलाई हतपत लाग्दैनौँ कि? यीशु प्रभुले भन्छ ओइ ओइ यहाँ आइज त भन्छ कि प्रभुले। हामी के भन्छ, प्रभु एकछिन म मिनिस्ट्रीमा बिजी छु। हामी मिनिस्ट्रीमा बिजी छ, तर प्रभुले भन्छ ओ यहाँ आइज न। प्रभु please don't disturb me, I am busy in your ministry, okay? म तपाईँको मिनिस्ट्रीमा बिजी छु प्रभु, के भएको त बुझ्दैन कि तपाईँको काम गर्दैछु त म। प्रभुले ओ यहाँ सुन्न हौ, त्यो होइन मैले भनेको अर्कै। प्रभु प्लिज, प्रभु छोडिदिउँ तपाईँलाई। हामीले गर्न खोजेको चाहिँ के हो खासमा? अहिले हाम्रो गान्तोकतिर पनि साह्रै बेसी चल्ती छ, हरेकजना मान्छे खालि ब्यान्ड मात्रै हुनु खोज्छ। रक एन्ड रोल ब्यान्ड है, उडे उडी ब्यान्ड, छुई ब्यान्ड है, त्यहाँदेखि आगो ब्यान्ड, त्यो आगोलाई जित्ने ब्यान्ड फेरि पानी ब्यान्ड खोलेछ अर्कोले, पानी ब्यान्ड, त्यो पानी ब्यान्डलाई जित्नुको लागि फेरि ग्यास ब्यान्ड के हो, सबै ब्यान्ड छ। स्पिकरको पनि कमी छैन अहिले, यति साह्रो महान महान वक्ताहरू छ। अनि अहिले तपाईँलाई भन्नु बाटो बाटोमा त हामीले अगम वक्ताहरू भेट्छौँ, अहिले त अगम वक्ताको पनि कमी छैन। तर के यीशुको पछि लाग्छौँ? यीशुको पछि लाग्दैछौँ? हामी सबैजना मान्छे सेवाकाई गर्नुपर्ने छौँ, बिजी छौँ, तर यीशुले बोलाउँदै रहेको सुन्दैछौँ, एकछिन पर्खिन हौ, एकछिन पर्खिन, तेरो आँखामा यत्रो मुढा बसिरहेको छ, कहाँ कसिङ्ग्रा निकाल्नु हिँड्छस्, यहाँ आइज त भनेछ। हामी चाहिँ यत्रो मुढा बोकेर हिँडेको, मिनिस्ट्रीमा हिँडेको हिँडेको, भाइको यहाँ कसिङ। हामी चाहिँ धेरैचोटि प्रभुले बोलेको कुराहरू हामीले सुनेको पनि छैनौँ वास्तवमा। हामीलाई के लाग्छ भन्दा मिनिस्ट्री भन्ने बित्तिकै के लाग्छ भन्दाखेरि नि पुलपिटमा चढ्यो, प्रेज the lord, आमेन, प्रार्थना गर्यो, डङ्गै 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 डङ्गै, सबै लडिहाल्थ्यो एकैचोटि, सबै लडाइँ। अनि हामीलाई लाग्छ त्यही चाहिँ मिनिस्ट्री हो भन्ने लाग्छ। हाम्रो मिनिस्ट्रीको फर्स्ट खुड्किलो चाहिँ के हो भन्दाखेरि चाहिँ नि येशूको पछि हिँड्नु हो, येशूको पछि हिँड्नु। येशूलाई टाइम छैन हाम्रोमा, येशूको लागि हामीसँग टाइम छैन, तर येशूमै बिजी छौँ। अनि प्रभुले भन्छ मेरो पछि लाग, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको जालहारी तुल्याउने छु। छेउको साथीले भन्छ मानिसहरूको जालहारी भन्नुहोस् त, प्रभुले बनाउनुहुन्छ। डोन्ट बाठे ल भन्नुहोस् त। God will give you ministry भन्नुहोस् त। Ministry is not your choice भन्नुहोस्, it is your responsibility भन्नुहोस् त। तपाईँले पुरा गर्नै पर्छ भन्नुहोस्, मन परे पनि मन नपरे पनि। आमेन। मिनिस्ट्री भनेको तपाईँको चोइसले हुँदैन। फर्स्ट मिनिस्ट्रीको खास सुरु तपाईँले गर्न चाहनुहुन्छ भने नि आजदेखि मिनिस्ट्री तपाईँले सुरु गर्न सक्नुहुन्छ यही ठाउँमा बसेर। फर्स्ट मिनिस्ट्री त्यो चाहिँ हो यीशुको पछि लाग्नु। अनि यीशु मात्र यस्तो खालको प्रभु हुनुहुन्छ जसले चाहिँ भन्नुभयो, मोसा, एलिया जो भयङ्कर भयङ्कर मान्छेले पनि भन्नु भएन मेरो पछि लाग भनेर, कसैले पनि भनेन। यीशु मात्रै यस्तो हुनुहुन्छ, उहाँले भन्नुभयो मेरो पछि लाग। अनि यीशु प्रभुले भन्नुको मतलब चाहिँ मेरो पछि लाग मात्रै भनेको होइन, तर म कसरी जिउँछु मलाई हेर अनि तिमीहरू पनि त्यसरी जी। अनि यीशुले 30 वर्षसम्म घरको काम गरे। अनि 3 वर्ष सेवाकाई गर्दै गर्दा उहाँले एउटा पनि फाइट पर्नु भएन। उहाँको गोजीमा खैनीको बट्टा कहिले पनि भेटेन। उहाँले कहिले पनि डरलाग्दो डरलाग्दो शक्तिहरू उहाँसँग पुरा थियो। पत्रुसलाई एकताल भनेको छ तरवार फुत्तै निकाल्दै, पत्रुस तेरो तरवार खोलभित्र हाल, अहिले मैले स्वर्गमा पुकारा गरेँ भने पल्टनै यहाँ झर्छ, तेरो यत्रो खुकुरी नदेखा राख भुते। प्रभुले चाहेको भए शक्तिशाली कुराहरू गर्न सक्थ्यो, प्रभुकोमा शक्ति पनि थियो। तर प्रभुले एउटा कुरा भन्छ, कसलाई नभन् ल, कसलाई नभन्, कसलाई नभन् भन्यो। तर हामी चाहिँ ढोल पिट्न चाहन्छौँ, यस्तो ढोल पिट्छौँ मैले यो गरेँ। तपाईँले मलाई लुते लुते देख्दै होला है। 40 डेज फास्टिङ भर्खर हालैमा सकेर आएको, 40 डेज हालैमा। तपाईँलाई के भनौँ है, 80 दिनको फास्टिङ सिद्ध्याएँ अनि मजा लागिराखेको छ। फास्टिङ सुनाउने हो, रिबोन्दना र बहादुरी र बस्से यो 100 दिन फास्टिङ बस्दा अन्य भाषा मात्रै आइबस्दो रहेछ। सो जय मसी भन्दा पनि रिबा भाषा, ए सरी जय मसी, प्लिज मुख बन्द गर्नुहोस् एकछिन, एकछिन हामी मुख बन्द गरौँ। अनि प्रभुले भन्नुहोस् मेरो पछि लाग। प्रभुले कहिले ढोल पिट्यो? 40 दिन फास्टिङ बसेको कुरा चाहिँ नि 1000 5000 मान्छेलाई थाहा पनि भएन। तर पत्रुस, याकुब, यूहन्नालाई अझै पत्रुस, याकुब, यूहन्ना 12 जना चेलामा पनि उहाँले कसैलाई पनि भन्नु भएन, 3 जना मात्रै टपक्क टिपेर लानुभयो। अनि माथि रूप चेन्ज भयो, उहाँको रूपै चेन्ज भयो, यति साह्रो उज्यालो भयो, यो लाइट आएको जस्तो भयो, सुक्कै उज्यालो भयो। अनि उहाँले भन्नुभयो देखिस्, यस के सोचेको, आशिष थाप्छस्? हँ? पत्रुस पनि रातो अत्ताल्यो, हामी डेरा बनाऊ डेरा, नअत्ताली नअत्ताली नअत्ताली, तँलाई दुष्टले चलाउँदैछ, चुपचाप बस, नकाम नकाम, चुप, कसट डेरा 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 होइन डेरा, चुप। अब के के हुन्छ भन्थ्यो पत्रुसहरू सटेसहरू नडरा। तर प्रभु के भन्यो भएछ, बाटोमा जाँदै त्यति के के भयो, पत्रुसहरू कामिरहेको थियो, चुपचाप बसिरह्यो अरे। प्रभु यसो यति साह्रो चुप लाग्यो अरे कि स्वर्गीयबाट प्रभु परमेश्वर पिता बोल्नु कर लाग्यो अरे कि बादल स्वाट्या छोपेर कि यिनी मेरा प्रिय पुत्र हुन् भने रे। अस्ति नै बादलमा कसले बोल्यो बोल्यो, बादलबाट त बोल्यो। अनि यसो हेरे यीशु बाहेक कोही पनि छैन, अनि पुत्र पो रहेछ, बुइ ढुक ढुक भयो त्यति बेला। तर बाटोमा जाँदै गर्दा के भनिरहेछ प्रभुले, हेरे म जबसम्म मरेर बौरी उठ्दिनँ, म जी उठ्दिनँ नि, कसैलाई नभने तिमीहरूले भने कडा आज्ञा दिनुभयो अरे। के भन्नुभयो भन्नुहोस् त? कसैलाई नभने, कसैलाई नभन्। प्रभुले आफूलाई यति साह्रो लुकायो। अनि बाइबल प्रभुले भन्नुहुन्छ मेरो पछि लाग। अनि हामी चाहिँ अलिकति भए पनि स्टेजमा चढ्नु मन पराइहाल्छौँ, अलिकति भए पनि के यति जस्ट खुट्टा हल्का जस्ट लाइटली के स्टेजमा चट्याइ गरे गइहाल्यो। हामी त्यो रुचाउँछौँ। तर प्रभुले चाहिँ मेरो पछि लाग। मान्छेको अगाडि तपाईँले फेसबुकमा युट्युबमा कहीँ पनि खोज्नुभयो भने नि हामीलाई तपाईँ स्पिकर भएको फोटो कहीँ पनि देख्नुहुन्न। अनि हामी त्यो महान स्पिकर हुनुको लागि त्यो फोटोमा आउनेहरू पनि होइन। तपाईँले युट्युबमा खोजेन हतत भेट्दैन। अडियो मेसेज दुइटा हालिदिएको छ यहाँ भाइले, अरू त हामी हाल्नु जान्दैनौँ पनि। हाल्यो भने हुन्छ, टाइम आउँछ होला एक दिन हालिन्छ होला, तर अनुहार चाहिँ हालिँदैन, पछाडिबाट खिचिन्छ को बोलेको भनेर। तर किन भन्दाखेरि नि जो मान्छेले सेवाकाईलाई गहिरोसँगले बुझ्छ नि, पहिला पहिला तपाईँलाई सिधा भनिदिउँ, अब मैले आज एक दुईवटा इङ्ग्लिस बोलिहालेँ है, त मलाई इङ्ग्लिस बोल्नु आँट आउँदैन कहिले पनि। पहिला स्कुल पढ्दै गर्दाखेरि ठुलो हुँदै गयो कि यति साह्रो इङ्ग्लिस बोल्थेँ मैले, के हो इङ्ग्लिसबाटै वचन प्रचार गरेको, इङ्ग्लिस नै अनुवाद गरेको, इङ्ग्लिसबाट यति बेसी इङ्ग्लिस बोल्नु रहेछ भने जोसुकै ठुलो होस् कि अफिसर हो कि जेसुकै इङ्ग्लिस मात्रै बोल्ने। तर जुन दिन मैले इङ्ग्लिसको सही कुरा बुझेँ नि, त्यहाँदेखि इङ्ग्लिस बोल्नु डर लाग्यो। जति बोलेँ नि ल्याङफ्याङ बोलेछु मैले, जति बोलेँ नि भएको नआएको प्रेजेन्ट टेन्स फ्युचर टेन्स केही नमिलाई बोलेछु मैले, लत्तालिङ्गै बोलेको भए तिनीहरूले बिचरा यसो त गरिदियो, बुझ्यो कि बुझेन उनीहरूले हो। अनि तपाईँलाई पत्याउनु हुन्न, अहिले पनि मेरो घरमा इङ्ग्लिस बोलेको मेरो वाइफले बुझ्दैन, मैले रिअनुवाद गर्नुपर्छ, नेपालीमा पनि भन्नुपर्छ यो भनेको है भनेर, किन बुझ्दैन त्यस्तो इङ्ग्लिस नै अब बुझ्दैन, तपाईँले मैले बोल्नु बुझ्दैन इङ्ग्लिस। जुन दिन इङ्ग्लिस बुझेँ नि, मैले इङ्ग्लिसको सही कुरा बुझेँ नि, त्यो दिनदेखि मैले इङ्ग्लिस बोल्नु छोडिदिएँ। अनि मिनिस्ट्री तपाईँले गर्छु गर्छु भन्नुहुन्छ नि, जुन दिन मिनिस्ट्रीको रियल भेट्नुहुन्छ नि, त्यो दिन तपाईँले भन्नुहुन्छ प्रभु अहिले चाहिँ होइन, अलिक पछाडि म बनिहाल्छु है भने क्या, अलिक पछाडि अलिक पछाडि भन्ने हुन्छ। सो हामी धेरैचोटि नि मिनिस्ट्रीको कुरालाई बुझेका छैनौँ। मिनिस्ट्री भन्ने कुरा चाहिँ नि येशूको पछि लाग्नु हो। आमेन भन्नुहोस् त, सबैले भन्नुहोस् त, फेरि भन्नुहोस्। अब म तपाईँलाई दाजुभाइलाई सोध्छु, के येशू प्रभुलाई तपाईँलाई सोधेकै मान्छेले घरकै आमाले यसलाई भूत लागेको छ भन्दाखेरि, सदुकी फरिसीले भूत लागेको छ भन्दाखेरि है, यो मान्छे घिचुवा हो भन्दाखेरि, यो मान्छेले चाहिँ यो चाहिँ यस्तो हो भन्दाखेरि येशू प्रभुले मिनिस्ट्री छोड्नुभयो? येशू प्रभुले यति साह्रो बेसी माया गरेको हो, प्रभु भोज आफ्नै शरीर र रोटी चाहिँ च्यातेर चाहिँ जसले बेच्यो त्यसलाई नै उहाँले पहिला दिनुभयो। अनि पत्रुसले यति साह्रो माया गर्यो, उहाँले यीशुको रूप परिवर्तन भएको पनि देख्यो। त्यही पत्रुसले यीशु प्रभुले के भन्छ, कसम यो मान्छेलाई चिन्दिनँ भन्छ, कसम कसम चिन्दिनँ, को हो यो मान्छे भनेर भन्छ। प्रभु यीशु ख्रीष्ट मरिसकेर बौरी उठ्दाखेरि के पत्रुससँग रिसाएर बौरी उठेको थियो? हप्प फुलेको जय मसीह भन्दा गरेर हिँड्यो। अनि के तपाईँ यीशुको पछि हिँड्नेहरू हो? आज पनि तपाईँ कतिजना रिसाइरहेछ, तर भन्नुभएको एक क्षमा दिँदैन, दुई दिँदैन, तिन दिँदैन, त्यसलाई भन्दै होला। अनि र पनि तपाईँ चर्चमै छ आज। हेर्नुहोस् त, अचम्मको कुरा चाहिँ यहाँ छ, अचम्म के हो, छक्कै पर्ने कुरा चाहिँ यहाँ छ। तर भए पनि तपाईँ सबैले मिनिस्ट्री नै गर्न चाहन्छ अरे, अनि आज्ञा पालन चाहिँ खोइ खोइ आज्ञा पालन? प्रभुले कहिले पनि मार्था मरियमहरूसँग चाहिँ डेटिङ गर्यो? मार्था मरियमको घरमा के प्रभु यीशुलाई कहिले एक्लै भेट्यो? रुममा भेटेन। अनि हाम्रो चाहिँ काउन्सिलिङ गर्नु किन बहिनीहरूको घरमा बेसी, किन दाजुभाइहरू बेसी, दिदीबहिनीहरू किन ह्यान्ड क्रस मात्रै बेसी दाजुभाइ र दिदीबहिनीमा? के प्रभुले यसो गर्यो? यीशु प्रभुले मेरो पछि लाग। रिबोन्दानार प्रभुले चुप लाग, अन्य भाषा कम्ती गर, क्यारेक्टर सुधार भाइ पहिला। किनभने बोलाएको अनुसारको तिमीहरूको जीवन यापन गर। तिमीहरूलाई कसरी प्रभुले बोलाएको छ? हामी यहाँ त शक्तिशाली बोल्छौँ नि, तर के तपाईँ गुप्तमा पनि त्यस्तै हुनुहुन्छ जो यीशुले बोलाउनु भएको छ? अनि प्रभुले भन्छ कलिङभित्र बस्दै गर्दाखेरि चाहिँ तपाईँ अनि म कलिङमा पुग्नु हो भने, तपाईँ अनि म परमेश्वरले बोलाएको ठाउँमा पुग्नु हो भने तपाईँ अनि मैले सही जीवन बिताउन सक्नुपर्छ। यीशुलाई हेर्नुहोस्, के यीशु ठुस्क्यो? के यीशुले सेवाकाई छोड्यो? उहाँ चर्च पनि जानुहुन्थ्यो।
उहाँ सेवाकाईमा जानुहुन्थ्यो। अनि एक दिन त उहाँले वचन बोल्ने मौका पनि पाएको थियो। किन हाम्रो चर्चमा पनि वचन बोल्नु जो पायो त्यसलाई दिँदैन, जो कन्टिन्यू सेवाकाईमा छ उसलाई चाहिँ वचन बोल्नु दिन्छ, कन्डक्ट गर्नु दिन्छ। त्यही कारण प्रभु येशूको चर्च सधैँ जान्थ्यो। एक दिन प्रभुको पढ्ने टाइम पऱ्यो, पढ्ने टाइम आयो, प्रभुले पनि पढ्नुभयो। तर आज हामी मिनिस्ट्री गर्ने भएर यति साह्रो भयो कि चर्चको कुनै पनि मिनिस्ट्रीमा हामी जाँदैनौँ, किनभने हामी यस्तो भयो नि त भयङ्कर। त्यो कटेज मिटिङहरू त त्यो त थोत्रै प्रभुको जस्तो लाग्छ हामीलाई। हामीले चर्चको सङ्गतिको केही पनि भ्यालु छैन। यीशुको पछि हामी कहिले पनि हिँडेका छैनौँ, तर शक्तिशाली मान्छे हो, चर्चको मिनिस्ट्री छ्या, यहाँ प्रभु छैन जस्तो लाग्छ हामीलाई। चर्चमा प्रभु छ छैन? ल है भन्नुहोस् त, छ। अनि किन हेला? अरू पनि आयो भन्छ, प्रभु use me for your glory. अनि प्रभुले भन्छ only डोरी, no glory, because you always फन्दा मी। तिमीहरूले चाहिँ मलाई मान्छेको अगाडि अहिले पनि क्रुसमा झुन्डाउँदैछौ, अहिले पनि तिमीहरूले मलाई क्रुसमा मार्दैछौ, किनभने तिमीहरूको स्वभाव नै यति साह्रो थोत्रे छ। तिमीहरूभित्र म होइन, तर तिमीहरूभित्र चाहिँ नि तिमी नै जिउँदैछौ। अनि बाइबलले भन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यहाँभित्र चाहिँ येशू बास गर्नुपर्छ। अनि येशू बास गरेको मान्छेले चाहिँ नि ड्रम बजाउनु दिएन, फेरि केटीले धोका दिँदा, फेरि आमा बाउले कराउँदा फेरि मिनिस्ट्री छोड्छु कहिले पनि भन्दैन। Because they know ministry भन्ने कुरा के हो भन्ने कुरा त्यसलाई मजाले थाहा छ। येशूको काम गर्नु जस्तो ठुलो कुरा चाहिँ मेरो लाइफमा केही पनि होइन भन्ने कुरा थाहा छ। यसकारण उसको गोजीबाट उसलाई पैसा निकाल्नु पनि केही जस्तो लाग्दैन, आफ्नो लुगा खोलेर दिनु, आफ्नो घडी निकालेर दिनु पनि उसलाई केही जस्तो पनि लाग्दैन। किन भन्दाखेरि मैले कसको मिनिस्ट्री गर्दैछु भन्ने कुराहरू उसले चाहिँ आफैलाई भन्दा बेसी अरूको खाँचोलाई देखि पठाउँछ। यीशु पनि त्यस्तै थियो। यीशुले 5000 भोकाको देख्यो, तर आफू 40 दिन र 40 रात भोकको बसेको यीशुले देखेन। अनि आज हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ हाम्रो प्रचारक पनि, हामी मिनिस्ट्री गर्ने पनि एउटा म चुङथाङमा काम गर्दै गर्दाखेरि एउटा प्रचारकले के भन्यो भन्दाखेरि चाहिँ मेरो चप्पी छैन, सायद विश्वासीहरूले बुझिदिन्छ होला नि, म त सेवक हो। मिनिस्ट्रीमा चाहिँ हामी चाहिँ माग्नेहरू भएको छौँ। अहिले चाहिँ येशूमाथि भरोसा हामीले गरेका छैनौँ। यसकारण प्रभुले भन्छ, यदि तपाईँ भित्र येशू प्रभु जिउनुहुन्छ भने तपाईँले अरूको खाँचो देख्नुहुन्छ, आफ्नो होइन। अनि जब सिम्सोनको बारेमा हेऱ्यौँ भने सिम्सोनले सिंहलाई च्याते, सिंहले एट्याक गरे, तर मजाको कुरा चाहिँ के छ भने उसले कसैलाई हल्ला गरेन, तर त्यहाँ जितेको पनि भनेन, उसले सिंह आएको पनि भनेन, चुपचाप बसे। यसकारण यदि तपाईँ मिनिस्ट्री गर्न चाहनुहुन्छ भने कसले के भन्यो कसैले पनि चाल पाउनु हुँदैन। तपाईँको अनुहार चाहिँ जहिले पनि हाँसिरहेको हुनुपर्छ। तपाईँको अनुहार चाहिँ जहिले पनि उज्यालो हुनुपर्छ। किन उज्यालो हुन्छ? किनभने तपाईँलाई याद छ म कसको पछाडि हिँड्दैछु, म कसको पछाडि हिँड्दैछु भन्ने कुरा तपाईँलाई थाहा छ भने चाहिँ नि तपाईँ चाहिँ कस्तो खालको मान्छे हुन्छ भन्दा नि तपाईँको अनुहार चाहिँ बोरिङ हुँदैन। तपाईँको अनुहार चाहिँ त्यो आमाले कराउँदा, बाउले कराउँदा, घरको बेसी काम हुँदाखेरि बोरिङ अनुहार हुँदैन, जहिले पनि खुसी अनुहार भएको हुन्छ। किनभने तपाईँ येशूको पछि हिँड्ने मान्छेहरू हो। आमेन, आमेन, आमेन। अनि मिनिस्ट्री गर्नु चाहनुहुन्छ भने पहिला फर्स्ट ट्रेनिङ नै यही हो। फर्स्ट ट्रेनिङ, तपाईँ आफूले आफूलाई येशूको स्वभावसँग, येशूको चरित्रसँग आफूलाई दर्जाउनुपर्छ। आमेन, आमेन। जोडले भन्नुहोस् न हौ, अलिक जोडले हेर्नुहोस् है। तपाईँ धेरैचोटि नि यस्तो नहुनुहोस् है। अन्तको टाइममा प्रभुले के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ नि, ए मेरोमा चाहिँ 10 मिनट रहेछ, यहाँ चाहिँ भयो है, ल सके। येशू प्रभुले के कुरा भन्नुभयो भन्दा चाहिँ नि, अन्तको दिनमा अगमवक्ताले पनि भन्ने छ अरे। अगमवक्ता हौडे भनेको होइन है, मैले अगमबानी बोल्ने इच्छा राख्नुपर्छ है। हामी पनि अब प्रभुले यदि हामीले के कुरा देखायो भने चाहिँ नि हामी यो भन्छौँ, हामी अहिले भरे भोलि हामी भन्छौँ, केही कुरा हामीले देखाउनु भयो भने, तर हामी बाँसघारीमा ढुङ्गा हिर्काएर भन्दैनौँ, सिधै भन्छौँ, तपाईँलाई भन्छौँ हामी, नाम काटेर तिमीले पत्याउ नपत्याउ त्यो कुरा पुरा हुन्छ। झन्डै भनी पठाएँ, अहिले भन्दिनँ ल भने ल म अगमबानी चाहिँ यस्तो तपाईँले पत्याउनुहोस् चाहे नपत्याउनुहोस्, तपाईँको जीवनमा पक्का त्यो कुरा पुरा हुन्छ। आमेन। अनि हेर्नुहोस्, अगमवक्ता राखिन भने, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ र, अनि अन्य भाषा बोलेनौँ र, शक्ति र सामर्थ्यको काम गरेनौँ र? तर प्रभुले भन्छ अरे, ए अधर्म काम गर्ने दूर हट। छेउको साथीलाई भन्नुहोस् त, दूर हट भन्नुहोस् त। यहाँ आऊ त भाइ, आउनुहोस् एकछिन भाइ, तपाईँ तपाईँको नाम के हो भाइ? हजुर, काकी हो त? भरे कस्तो हुन्छ, यत्रोजना मान्छे छ, बदनाम भयो कि भएन ऊ? म त्यसै भनेको उसलाई, म त्यसै डेमोन्स्ट्रेसन मात्रै गरेको। दाँत मोल्दैन छ, कस्तो नराम्रो भयो नि यत्रोजनाको मान्छेको अगाडि। अनि एक दिन प्रभुले पनि यही कुरा भन्छ अरे अगमवक्ताहरूलाई पनि, अधर्म काम गर्ने दूर हट भन्दाखेरि नि त्यही त त्यस्तै हुन्छ, लाज मर्दो हुन्छ। तर अगमबानी बोल्नु सबै नरक जान्छ भनेको पनि होइन। हामी धेरैचोटि अगमवक्ता हुन खोज्छौँ, शक्तिशाली मान्छे हुन खोज्छौँ, तर यीशुको चरित्रभित्र चाहिँ कोही पनि आउन चाहँदैन। त्यसको चाहिँ भ्यालु छ है। फेरि यीशुको स्वभाव र यीशुको चरित्रमा चाहिँ कोही पनि आउन चाहँदैन। यीशुले चाहिँ आफूले आफूलाई नि त्यो मान्छेमा प्रकट गर्नुहुन्छ जो मान्छेले चाहिँ नि यीशुको पछि लाग्छ। हेलो, हेर्नुहोस् है, उसले मलाई के भन्यो भन्दाखेरि चाहिँ नि चस्मा दिनुहोस् भन्नुहोस् त भाइ।
चस्मा दिनुहोस्।
अनि प्रभु यति साह्रो मायालु चस्मा दिइहाल्यो अरे, ल चस्मा ल, पानी दिनुहोस् भन्नुहोस् त, ल पानी पनि दिइहाल्यो त। ल यति साह्रो रुएर माग्यो, अब प्रभुले दिइ पनि हाल्यो बिचरा, किन प्रभु अब वचनमा पक्का छ, चस्मा र पानी पाइहाल्यो उसले है। तर यीशु प्रभु त्यो कुरासँग खुसी हुँदैन। यीशु प्रभु चाहिँ के हुन्छ भन्दा उसले चस्मा नदिँदा पनि, पानी नपाउँदा पनि, जब ऊ मसित हिँडेको हिँडेकै गर्छ नि, झर्को नमानी हिँडेको, आमाले कराउँदा पनि, चस्ले हेला गर्दा ऊ मसँग हिँडेको हिँडेको हिँडेकै गर्छ नि, त्यति बेला अन्तमा चाहिँ यीशुले के गर्छ भने नि आफूले आफूलाई ऊ माथि प्रकट गर्छ। जब स्वाटै प्रकट गर्छ नि यसरी आफूले आफूलाई स्वाटै प्रकट गरेको छ। अब मैले अनुपको सबै कुरा चाहिँ अनुपको सबै कुरा चाहिँ एलिसमाथि मैले खनाइदिएँ। अनि प्रभुले चाहँदै गरेको कुरा चाहिँ नि वास्तवमा म चाहिँ तिमीहरूको जीवनमा प्रकट हुन चाहन्छु। तर हाम्रो सोचाइ चाहिँ के हो? म अगमवक्ता, चस्मा र पानी, चस्मा पानी, चस्मा पानी, मेरो पछि लाग, म प्रकट गर्न चाहन्छु। अनि मैले अघि फर्स्टमा भने नि, प्रभु येशू ख्रिस्टले उखानमा थुप्रो कुरा बोल्नुभयो, तर उखान चाहिँ त्यो मान्छेलाई मात्रै उल्था गर्नुभयो जो चाहिँ जान्ने इच्छा गरे र यीशुसँग हिँड्दै थिए, तिनीहरूले मात्र उखानको कुरा बुझे। अनि प्रभुलाई भन्नुभयो, प्रभु तपाईँले अघि उखान भन्नुभएको के हो? अनि प्रभुले भन्यो, जान्न चाहन्छौ सुन। तर भिडहरू चाहिँ उखान चाहिँ सुने, के भन्यो भन्यो, किनभने तिनीहरूलाई उखान फुखानसँग मतलब थिएन, अन्ली इटिङ, यहाँ दुखिङ हिलिङ, आँखा पाकिङ चटिङ, टाउको दुखिङ निकोङ, ढाड दुखिङ ठिकिङ। Because why? Because I am going another dating. Okay Lord. अनि I want blessing. Why blessing? Because building उठाइङ, because सबैजना मलाई हेरिङ एन्ड आम हिँडिङ, सबैले नमस्ते नमस्ते गरिङ, आशिष थापिङ। प्रभुले सटअप, म प्रकट गर्न चाहन्छु। अनि प्रभु येशू ख्रीष्टले चाहिँ अन्तको दिनमा हामीमाथि उहाँलाई प्रकट गर्न चाहनुहुन्छ। नखोला एकछिन। अन्तको दिनमा परमेश्वरले चाहिँ नि प्रकट गर्न चाहनुहुन्छ। आमेन, आमेन। अनि हामीले जिउँदै गर्दाखेरि चाहिँ सानो सानो कुराको लागि जिउनु हुँदैन। नाम, इज्जत, स्टेज, पर्फर्मेन्स योको लागि जिउनु हुँदैन। हामी जिउँदै गर्दा चाहिँ येशू म भित्र आओस् भन्ने तृष्णा हुनुपर्छ। अनि मैले नछुइकन उटङ्ग लड्नेपट्टि चाहना गर्नु हुँदैन। तर येशू तपाईँ चाहिँ तपाईँको चरित्रलाई चाहिँ म कसरी मेरो जीवनमा लिउँ भने जहिले पनि तृष्णा हुनुपर्छ। अनि जब त्यो मान्छेले गाउँछ तृष्णा देऊ मलाई, त्यति बेला चाहिँ प्रभुको तृष्णा त्यो मान्छे तृप्त हुँदै गरेको हुन्छ। आज क्रिस्चियनहरूलाई तिर्खाइ लाग्दैन, किनभने टन्न छ। प्रभुले खाना भने प्रभु उल्टी पाउला जस्तो हुँदैछ भनेपछि बेसी भएर सेवाकाई बेसी भएको छ क्रिस्चियनलाई। किन भन्नुहोस् त? किनभने कान पाकिसक्यो नि त। किन तृष्णा लाग्ने ठाउँ छैन क्रिस्चियनको। अब वचन थुपारेको छ यहाँ, चेप बाँदरले मिठा चेपेको जस्तै यता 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 चेपेर हिँडिरहेछ। त्यही कारण वचनै वचन, रहस्य रहस्य छ। त्यही कारण मान्छेभित्र यीशु यदि प्रभु म भित्र चाहिँ तपाईँ झल्किनुपर्छ, म भित्र तपाईँ टल्किनुपर्छ भन्ने कुराको चाहना आयो भने चाहिँ नि त्यो मान्छेको लागि मिनिस्ट्री सकिँदैन। त्यो मान्छेको लागि जीवनमा कहिले पनि मिनिस्ट्री सकिँदैन। अनि पावलले पनि के भन्छ, म येशू जस्तै हुनका लागि, येशूलाई चिन्नका लागि म लम्किँदैछु भन्छ। अनि हामी त लम्किसक्यौँ, क्रिसमस पनि बुझ्यौँ, क्यारल बुझ्यौँ, कन्डक्ट गर्नु पनि जान्यौँ, अगाडि आउनुपर्छ सबैलाई जय मसीह, हामी खुसी छौँ, खुसी हुनुपर्छ, सेवाकाई भयो, प्रेस the Lord, hallelujah, आमेन जान्यौँ, सेवाकाई पास भयो। तर येशू चाहिँ ऊभित्र टल्किनुपर्छ। जसरी मैले उसलाई सुट लगाइदिएँ, तपाईँले फोटो खिच्नु भयो नि उहाँको, ए ल अब यो एउटा के भयो, उदाहरण नै भयो। ल अब मलाई दिनुहोस्, यो चाहिँ हाम्रो लागि मेरोबाट समयलाई याद गर भनेर आशिष। अनि एउटा कुरा बुझ्नुहोस्, मैले धनी भएर उसलाई दिएको होइन, मसँग यो सुट लाएँ भन्दामा पनि होइन है, यो सुट त तपाईँले सिलाउन सक्नुहुन्छ। एउटा भोलिदेखि सुट लाउँदैन, एउटा सुट हो, यो लिएर आएको लाएको सक्यो। किन फर्स्ट ओपनिङमा सुट लाउनै पर्छ अरे, त्यही कारण मात्रै लगाएको। न अब सुट लाउनु जरुरी पनि छैन खासमा, तर भए पनि तपाईँले बुझिराख्नुहोस् एउटा कुरा चाहिँ, जो भित्र यीशुको शक्ति बस्दै जान्छ नि, जो मान्छेले यीशुलाई चिन्दै जान्छ नि, त्यसले आफ्नोभन्दा बेसी अरूलाई बेसी देख्न थाल्छ। मेरो पवित्र आत्मामा हिँडाएको एक्सपिरियन्स चाहिँ मलाई के छ भन्दाखेरि नि, जस्तोसुकै नेगेटिभ मान्छे मेरो लाइफमा आयो कि, तर नि प्रभुले चाहिँ खालि मलाई नै पहिला दोषी देखायो, तैँले माफ माग्नुपर्छ भन्छ, तैँले बुझ्नुपर्छ भन्छ, गल्ती तँ झुक्नुपर्छ। मेरो एक्सपिरियन्समा चाहिँ कहिले पनि मलाई सायद नेपालीज्यूलाई त्यो लाग्यो होला, पवित्र आत्माले कहिले पनि जस्तोसुकै खराब मान्छे होस्, भट्टु आओस्, अगाडिबाट टक्क धकिदिएर जाओस्, यस्तै त तैँले त्यसरी हेर्नु हुँदैन भन्छ। भट्टु प्रभु तैँले त्यसरी हेर्नु हुँदैन, त्यसलाई बिचरा कसै पनि माया गर्दैन, यस्तै सट्टै गयो। अर्काले ब्याक ब्याटिङ गर्छ, ब्याक ब्याटिङ गर्दा पनि म पनि गरौँ कि भनेर मुख चिलाएर आउँछ। पवित्र आत्मा त्यति बेला बोल्नुहुन्छ, त्यति बेला भन्नुहुन्छ ब्याक ब्याटिङ गर्नु पाप हो, तँ मसित हिँड्छ भने झुक्नुपर्छ भन्छ। मलाई चाहिँ त्यस्तो सिकाएँ, मलाई रिबन्दाना र बा मात्रै सिकाएन, मलाई सिकाउँदै गर्दा चाहिँ सानो सानो कुराहरू सिकायो। अब मैले के कुरा प्याट्टै भनी पठाएँ त फेरि पवित्र आत्माले मलाई भन्यो अब तैँले माफ माग्नुपर्छ भन्ने सिकायो। मलाई चाहिँ यस्तो भयो, अब तपाईँहरूलाई कस्तो भयो त्यो त थाहा छैन। मलाई चाहिँ यस्तो भयो, मलाई चाहिँ अन्य भाषा बोलौँ भनेर कोही बेला भन्छु कि त्यति बेला पवित्र आत्माले भन्छ आइ नबोल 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 भन्छ, त्यति बेला पनि बोल्दिनँ। कोही कोही बेला मेरो शरीरमा छ कि म पनि बोल्दिनँ कि बोल्दिनँ के हो हुन्छ क्या हो।
अनि पवित्र आत्मा भन्छ यहाँ बोल्ने सही होइन, भरेर बेलुका घरमा घरमा भन्छ हो। अन्त प्रभु मैले फेरि अन्य भाषा बोलिनँ त यिनीहरूले मैले अन्य भाषा पाएँ पछि सोच्दैन होला नि त, नसोच्न मैले सोचेन भइगयो। त्यहाँदेखि किन अन्य भाषा चाहिँ म क्रिस्चियन हो भनेर लाइसिन होइन नि त, होइन मलाई प्रभुले चलाउँछ ए रे बाबा सा रा बा रा बा भनेर चाहिँ देखाउने त्यो होइन नि त। त्यही कारण बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि हामी चाहिँ धेरैचोटि घरमा अन्य भाषामा बोल्दैन, तर चर्चभित्र यति साह्रो अन्य भाषा बोलेर अगुवाई भइपठाउँछ कि यति साह्रो। अनि I'm not कम है भनेको नि त्यो चाहिँ फेरि तैँले मलाई के के सम्झ फेरि अन्य भाषा सुन्छस् कि बोलेको राबा बस्या र बन्दना फेरि याद गर है राबा सा राबा अहिले म तँलाई भनेको चाहिँ के हो। सो हामी यीशुमा जिउनु हो भने यीशुको मान्छेहरू कस्तो हुन्छ भन्दा नि यीशुको चरित्रपट्टि बिस्तारै ढल्किँदै जान्छ। तपाईँले याद छ एक दिन यस्तो खालको ठाउँ आइपुग्यो अरे कि 12जना चेला र प्रभु त छुट्याउनु नसक्ने नसक्ने भएको थियो, बोलीचाली त्यस्तै त्यस्तै भएको थियो अरे। बाहिरको मान्छे त को चाहिँ प्रभु भनेर यस्तो खोज्थ्यो अरे कोही बेला त क्या। त्यही कारण यहूदा इस्करियोती पहिला आएर म जसलाई पप्पी खान्छु त्यही चाहिँ प्रभु है भनेर, किन त्यस्तो त्यस्तै बोली त्यस्तो त्यस्तो भाषा त्यस्तो त्यस्तो भइसकेको थियो क्या। अनि एकताल के भइरहेछ पत्रुसले पनि के भन्यो, म यो मान्छेलाई चिन्दिनँ भन्दा के भन्यो त्यो केटीले, होइन तिम्रो र उसको बोली एउटा एउटै छ भनेछ त्यतिखेर पनि। अनि यीशुसँग हिँड्ने मान्छे चाहिँ यीशुको चरित्रमा ढल्किन्छ, शाहरुख खानसँग हिँड्ने मान्छे चाहिँ शाहरुख खान जस्तै हुन्छ, कोरियनसँग बेसी हुने कोरियनै हुन्छ, हिपहपसँग हिँड्ने मान्छे हिपहपै हुन्छ, यीशुसँग हिँड्ने मान्छे यीशु नै हुन्छ, चर्चको कार्पेटसँग बस्ने कार्पेटै हुन्छ। त्यही कारण काटेको कार्पेटै कार्पेट भएको प्यान्ट लाएर हिँड्ने, त्यही कारण के हो कार्पेटसँग बेसी बसेर कार्पेटै मात्रै हुन्छ। अन्त त्यसै बाहिर बेसी बाहिर बेसी फोकस भएको मान्छे बाहिरकै कुरा हुन्छ, तर तपाईँको मनभित्र यीशु छ भने चाहिँ यहाँभित्र यीशु यीशु भएर आउँछ, बोली पनि यीशु यीशु भएर आउँछ, सबै यीशु यीशु हुन्छ। अनि फाइनली गएर त लास्टमा कहाँ ठोकिने हो भन्नुहोस् त, हामी यीशु जस्तै नै हुनु पर्यो। तपाईँलाई अगमवक्ता हुनलाई पनि बोलाएको होइन खासमा, त्यो त फल मात्रै हो, त्यो गिफ्ट हो। त्यो त यीशुसँग हिँड्नेले गिफ्ट पाइहाल्छ। जस्तो मेरो बुढीले मसँग बिहा गर्यो, उसलाई कुर्ता त मैले किनिदिनै पर्यो। अनि कुर्ता पाउनु नपाएर बिहा गरेको त होइन नि त उसले मसित, किन कुर्ता त लाउँथ्यो पहिला। अनि उसले प्यान्ट म किनिदिन्छु, हरेक जहाँ सेवाकाई जान्छ त्यहाँबाट फर्केर म उसलाई केही न केही किनेर लगिदिन्छु उसलाई। त्यसको मतलब चाहिँ उसले अनुपले किनिदिन्छ भनेर बिहा गरेको होइन, उसले पहिला ऊ त्यो पहिलादेखि लाउँथ्यो लुगा, उसलाई ज्याकेट नलाएको अनुभव, कुर्ता नलाएको अनुभव छैन, लाएकै उसले। तर ऊ मसित बिहा गर्नु लागि चाहिँ यो लुगा कुर्ता पाउनलाई बिहा गरेको होइन, स्मार्ट केटा देखेर मन पराएको, कतै अरूको भइहाल्छ कि भनेर त्यस्तो नै होइन है। हामी ऊ मसित भएको कारण चाहिँ के हो भन्दा पनि उसले मलाई पाएको, मलाई चाहेको। अनि तपाईँ यीशुमा आएको चाहिँ अगमवक्ता हुनुको लागि, अन्य भाषा पाउनुको लागि, तपाईँ यीशुमा आएको चाहिँ चट्याङ चुटुङ गाडाङ गुडुङ गर्नुको लागि नै होइन। तपाईँ यीशुमा आउनु भएको चाहिँ मान्छेको अगाडि फेमस हुनुको लागि होइन। तपाईँ हिँड्दै गर्दा सबैले जय मसीह जय मसीह भनेर आशिष दिँदै गर्दा ठक्कै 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 सबै ऊ ऊ आयो अनुप दाजु आयो आ नसुने सुरु आएको होइन बाबा, हौडे कुरा माटो हिलो त्यस्तो थोत्रे कुरा छैन। म चाहिँ यस्तो टिपेर फु गरेर दलेर चाहिँ नि म चाहिँ भुइँमा राखिदिन्छु। मलाई इज्जत र मैले इज्जतलाई यति साह्रो तल राखेको छु कि प्रभुमा मलाई मान्छेले आदर गर्ने कुरा चाहिँ यति साह्रो तल राखेको छु कि म त्यसलाई माथि चढ्न दिँदिनँ कहिले पनि। किनभने म मान्छे हो, मलाई पनि इज्जत चाहन्छु है म पनि। तर नि मान्छेबाट पाउने प्रशंसा र आदरलाई चाहिँ मैले मेरो खुट्टाले कुच्चिने कोसिस गरेको छु। अनि स्टेजमा चढ्दै गर्दाखेरि चाहिँ म कहिले पनि मान्छेले मलाई मन पराओस् र हालेलुयाको लागि चाहिँ म कहिले पनि यहाँभित्र आएको छैन, आमेन को लागि चाहिँ म कहिले पनि आएको छैन। यस कारण मुख बनाउनु पर्दैन तपाईँहरूले, तपाईँभित्र चाहिँ यीशुको क्यारेक्टर, यीशुको चरित्र हुनुपर्छ। अनि यीशुले चाहिँ त्यो गधा खोज्दैछ जुन गधामा चढेर चाहिँ यीशु चाहिँ यरूशलेम जान चाहनुहुन्छ। अनि धेरैचोटि हामी यीशु होइन, हामी चाहिँ यीशुलाई राखेर घोडा जस्तो कुद्नु खोज्छ। त्यही कारण यीशु चाहिँ गधामा चढ्न चाहनुहुन्छ, घोडामा होइन। अनि गधा मात्रै यस्तो हो जो चाहिँ भारी कम्ती भएर रुन्छ अरे। गधा मात्रै यस्तो हो जो चाहिँ आफ्नै बाटो हिँड्छ अरे। गधा मात्रै यस्तो हो जो चाहिँ बाइबलमा हेऱ्यो भने नि मान्छेले अगमबानी बोलेको छैन, तर गधाले अगमबानी बोलेको छ। तर बाइबल पढ्दा हेर्नुहोस्, गधाले बोलेको छ मुख खोलेर, मैले अहिलेसम्म के तपाईँको कुरा मानेको छुइनँ भनेर मजाले बोलिदिएको छ। अगमवक्ता छ कि म अगमवक्ता, यो अगमवक्ता हो। अगमवक्ताले नदेखेको स्वर्गदूत चाहिँ गधाले देखेको, उहाँ हेर त को छ भनेर गधाले देखायो, हात यसो गरेर ऊ यसकारण नहिँडेको भनेर गधा। अन्त अगमवक्ताले यसो खोल्दा साँच्चै स्वर्गदूत यत्रो तरवारतिर उभिरहेको हुन्छ। तपाईँले बाइबल पढ्नुहोस्, यत्रो तरवारतिर उभिरहेको हुन्छ। लाइफमा फर्स्ट टाइम गधाले अगमबानी बोलेको छ।
त्यहाँ अरू कुनै घोडाहरूले पनि अगमबानी बोलेको छैन, कसैले पनि बोलेको छैन। अगमवक्ताले नदेखेको कुरा चाहिँ गधाले देख्न सक्छ। अनि यसकारण म तपाईँलाई भन्छु, तपाईँ अनि म चाहिँ यीशुलाई यहाँ माथि राखेर हिँड्ने हुनुपर्छ। यीशुलाई यहाँ माथि राखेर हिँड्दै गर्दाखेरि यीशुले यता हिँड्नु भने यता हिँड्नु पर्यो, यता मन पऱ्यो भने यता त हिँड्नु पर्यो, यसरी हेर्ने हुनु पर्यो। रिस उठेर जिरिरी भएर पै चिलाएर आए पनि कस्तो हात चल्छ तिनी नि हालेलुया मा ठाउँमा आउनु पर्यो। अनि यो चाहिँ यीशुको क्यारेक्टर। अनि यीशुले चाहिँ के भनेछ बाइबलमा भने उहाँले कुटाइ खाएर कहिले पनि कुट्नु भएन, सरापी मागेर कहिले पनि सराप्नु भएन। उहाँले चाहिँ ऊन काट्दाखेरि चाहिँ एउटा भेडा जसरी बस्छ, येशू चाहिँ त्यसरी नै बस्नुभयो। हेलो अगमवक्ताहरू, यसकारण हामीले हाम्रो जीवनलाई यति साह्रो बनाउनु पर्छ, येशू येशू खालको हुनु सक्ने। येशूले के के गर्नुभयो बाइबल पढ्दै गर्दा यस्तो प्रकारले पढ्नुहोस्, येशू चाहिँ यस संसारमा कसरी जिउनु भयो र येशूले कसरी फरक पार्नुभयो। अनि परमेश्वरले पनि भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। अनि यो भन्नु चाहिँ नि तपाईँले करोडौँ अगमबानी बोलेको भन्दा पनि ठुलो कुरा हो। तपाईँले हजारवटा चङ्गाइ पारेको भन्दा पनि नि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु भन्ने कुरा चाहिँ म सुन्न चाहन्छु। यो चाहिँ मेरो बेस्ट कुरा हो। एक दिन प्रभुले मलाई भन्छ, अनुप सिंह चाहिँ म प्रसन्न छु भनेर चाहिँ नि आमा निरपत्तिकै अगाडि भनिदियो भने त मलाई हुन्छ। त्यही अगाडि सबैको अगाडि चाहिँ यिनी मेरा प्रिय, म मेरो गवाई होइन है, तर मेरो येशूले चाहिँ मेरो बारेमा जब बोलिदिनुहुन्छ नि, त्यो जतिको ठुलो कुरा चाहिँ केही पनि होइन। मोसा मात्रै यस्तो खालको मान्छे हो, मोसाको लागि चाहिँ मोसाले कहिले पनि बोलेन, तर परमप्रभुले मोसाको लागि जहिले पनि बोलिदिनु भयो। आमेन, आमेन। तपाईँ अगमवक्ता हुनु खोज्ने हो, अन्य भाषा शक्तिशाली रूपमा, वचन शक्तिशाली रूपमा बेस्ट कुरा हो, दामी कुरा हो। तपाईँ हुनैपर्छ। हाम्रो निपति, हाम्रो प्रार्थना यही छ, तपाईँ यो हुनैपर्छ। यहाँबाट फर्केर जाँदा तपाईँ अगमबानी बोल्ने हुनुहोस्, देशको लागि भविष्यवाणी बोल्ने हुनुहोस्, सबै शक्तिशाली काम गर्ने हुनुहोस्, मरेकोबाट बौरी उठाउने मान्छे हुनुहोस्, तर तपाईँ येशूलाई बोकेर, येशूलाई राखेर, येशूलाई आफ्नो जीवनभित्र लिएर तपाईँको चरित्रमा चाहिँ येशू टल्किन सुरु गर्नुपर्छ। आमेन, आमेन। अनि भोलिदेखि हामी यही कुरामा तपाईँलाई सिकाउन लागिराखेको छौँ। तपाईँले गरेको इच्छा नराम्रो होइन, तर कोही कोही बेला यीशुलाई पन्साइराखेर चाहिँ नि काम गर्छौँ। कतिजना मान्छे यस्तो खालको हुन्छ कि लास्ट भनेर बन्द गर्छ है, यति साह्रो चिप्ले लाउँछ कि प्लिज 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 दिनुहोस् न, प्लिज दिनुहोस् न, प्लिज दिनुहोस्। नानीहरू है त्यस्तो हुन्छ है। जस्तो मेरो छोराले भन्यो प्लिज पापा, प्लिज पापा दिनुहोस् न, दिनुहोस् न भनेर सट्टै पैसा मागेको नि, दिनुहोस् दिनुहोस्, प्लिज 500, प्लिज 500। अनि त्यति बेला जा पानीले पानी पनि ल्याइदिन्छ, जा उयोले लुगाले प्लिज तर दिनुहोस् ल, जानुहोस् पक्का दिनुहोस् ल ल ल, निकालेर 500 फुट ओए ओए भन्दा कुद जान्छ। सेम हाम्रो विश्वास होइन, प्लिज प्लिज अगमबानीको हातमा सट्टै पुर ओ कुदिहाल्यो त्यहाँ। प्रभुले के भयो सुन्दैन, प्रभु भन्दै हुनुहुन्छ, प्रभु पर ओइ मे एकछिन एकछिन एकछिन, प्रभु भन्दै हुनुहुन्छ। यति साह्रो कुदेर गई पठाउँछ। त्यही कारण तपाईँको बुलावटलाई राम्रो बुझ्नुहोस् भनिकन हामी तपाईँलाई यो जोड दिन्छौँ, प्रभुले तपाईँको जीवनमा के चाहनुहुन्छ। हामी यतिखेर आफ्नो स्थानमा खडा हुनेछौँ। हामी एकछिन एउटा भजन हामी वर्सिप टिमले गाउँदै गर्दाखेरि हामी प्रभुलाई यो भनौँ, प्रभु आज मलाई अगमवक्ता होइन, आज मलाई शक्तिशाली मान्छेको दर्जामा होइन, तपाईँको चरित्रमा मलाई आउन दिनुहोस् भनी हामी प्रार्थना गर्नेछौँ। नृपति पनि अगाडि आउनेछ। यो प्रार्थना तपाईँले यस्तो प्रकारले गर्नुहोस्, प्रभुसँग केही माग्ने प्रकारले होइन, तर प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको चरित्रमा, तपाईँको चरित्र चाहिँ म माथि प्रकाश गर्नुहोस्, मलाई पनि तपाईँको चरित्रमा आउन दिनुहोस्। हामीलाई साँच्ची नै तपाईँको जस्तै हामीलाई बनाउनुहोस्। प्रभु म यो प्रार्थना गर्छु, हामीलाई नाम इज्जत शोहरतको लागि होइन, हामीलाई तपाईँको कामको लागि प्रयोग गर्नुहोस्, हामीलाई तपाईँको कामको लागि प्रयोग गर्नुहोस्।
मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको
तपाईँलाई धन्यवाद दिन्छु यो साँझको समयको लागि। प्रभु, जो तपाईँ हामीसँग बात गर्नुभएको छ यो साँझमा, प्रभु तपाईँले हामीसँग बातचित भएको छ यो साँझमा, हाम्रो हृदयभित्र तपाईँ बोल्नु भएको छ। तपाईँको आवाज प्रभु हामीले सुनेका छौँ। प्रभु हामी तपाईँलाई बोक्ने मानिसहरू बनाउनु भएको होस्। प्रभु हाम्रो जीवनमा मानिसले हेर्दै गर्दाखेरि प्रभु हामीलाई होइन तपाईँलाई देख्ने भएको होस्। प्रभु मानिस हामीसँग आएर ठोक्किँदै गर्दाखेरि प्रभु हामी भित्रको येशूसँग छोइएर उनीहरू फर्केका होऊन् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु यो साँझमा हामी बिलाउँछौँ अनि तपाईँ उदाउनुहोस् हाम्रो जीवनमा। हामी हराउँछौँ भने तपाईँ हाम्रो जीवनमा प्रकटीकरण हुनुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु हाम्रो आवाजहरू तपाईँको आवाज भएको होस्, हाम्रो हेराइहरू तपाईँको हेराइ, हाम्रो छुवाई तपाईँको छुवाई भएको होस्। प्रभु हाम्रो जीवनको जियाई तपाईँ परमेश्वरको जियाई भएको होस्। जसै प्रभु आजको साँझबाट हामी तपाईँसँग फेरि पनि हाम्रो यात्रालाई सुरु गर्दैछौँ। कतिजना प्रभु हामी थाकेका थियौँ, कतिजना प्रभु हामी सायद लडेका थियौँ, कतिजना प्रभु सायद हामी तपाईँसँग हिँड्न बिर्सिँदै गरेका थियौँ, तर फेरि आजको साँझमा तपाईँले हामीलाई सम्झाउनु भएको छ, मेरो पछि लाग भनिकन फेरि तपाईँले आवाज दिनुभएको छ। हामी फेरि निर्णय गर्छौँ प्रभु, हामी तपाईँको पछि लाग्छौँ। हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। बिचको समयमा यदि हामी तपाईँबाट भागेका थियौँ भने, तपाईँलाई बिर्सेका थियौँ भने, अल्मलिएका थियौँ भने, हाम्रो गन्तव्यहरू हराएको थिए भने प्रभु फेरि आजको साँझमा हामी तपाईँ कहाँ फर्केर आएका छौँ। आजबाट फेरि तपाईँ हामीसँग जिउनु भएको होस्। आजबाट फेरि तपाईँ हाम्रो जीवनमा प्रकटीकरण हुनुभएको होस्। यी प्रत्येक तपाईँको छोराछोरीको जीवनमा प्रभु हामी यो साँझमा यो प्रार्थना गरिदिँदैछौँ, तपाईँले एक एकलाई तपाईँको महिमाको निम्ति शक्तिशाली रूपमा तपाईँले चलाउनु हुनेछ। अनि त्यो चलाउनुभन्दा अगाडि प्रभु येशू तपाईँको जीवन एक एकको जीवनमा प्रकटीकरण हुनेछ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हामीलाई भन्दा दोब्बर गुणा तपाईँले तपाईँको छोराछोरीलाई उठाउनुहुनेछ, तपाईँको महिमाको निम्ति, तपाईँको सामर्थ्यको निम्ति, तपाईँको सत्य वचनको र तपाईँको नाउँको निम्ति। र यो पुस्तालाई तपाईँले चलाउनुहुनेछ। यो साँझमा हामी तपाईँको वेदीमा आउँछौँ अनि यो साँझमा हाम्रो जीवनलाई हामी अर्पण गर्छौँ। आज उपरान्तबाट फेरि पनि तपाईँले हामीलाई बनाउनुहोस्, भत्काउनु पर्ने ठाउँमा भत्काउनुहोस्, अनि निर्माण गर्नुपर्ने ठाउँमा निर्माण गर्नुहोस्, तोड्नुपर्ने ठाउँहरूमा प्रभु तपाईँले तोडिकन तपाईँको प्रेमले फेरि जोड्नुहोस्। तर हामी तपाईँ जस्तै बन्न चाहन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु तपाईँको वचनको लागि धन्यवाद। येशू तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन।
तपाईँको लागि प्रार्थना गर्दैछु। तपाईँले एकछिन हामी परमेश्वरलाई हात उचाल्नेछौँ अनि हामी तयारीको लागि हामी प्रार्थना गर्छौँ, भोलि पर्सिको लागि, निकर्सीको लागि पनि। परमेश्वर पिता, हामी तपाईँसित प्रार्थना गर्छौँ। म आफै अनि हामी सबैजना तपाईँको उपस्थितिमा खडा भइकन एउटै कुराको लागि हामी प्रार्थना गर्छौँ, हामीलाई तपाईँको चरित्र र तपाईँको स्वभावमा पहिला आउन दिनुहोस्, तपाईँको पछि पहिला हामीलाई लाग्न दिनुहोस्, तपाईँको चरित्रमा तपाईँको स्वभावमा हामीलाई भिज्न दिनुहोस्, ताकि हाम्रो जीवनमा चाहिँ घमण्डले हामीले पाउँदै कुराहरू देखाउनका लागि, हामीले पाएको कुराहरू प्रशंसाको लागि कहिले पनि हामीले नचलाउँ। अनि भोलिको दिन तपाईँले जुन आत्माले अब यहाँहरूलाई भर्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ यहाँले देखाउनका लागि चलाउने छैन। भोलिदेखि उनीहरूले जुन आफ्नो बोलावटको शक्तिलाई भेटाउनेछ त्यो शक्ति चाहिँ प्रभु यहाँहरूले प्रभु आफ्नो राज्य फैलाउनका लागि होइन, तर तपाईँको राज्य फैलाउनका लागि हुनेछ। अनि म प्रार्थना गर्छु उनीहरूलाई तपाईँले यति साह्रो शक्तिशाली रूपमा भोलिदेखि तपाईँले प्रभु आफ्नो शक्तिलाई खोल्दै गर्दा आउँदो दिनमा तपाईँ चलाउनुहुन्छ। त्यो चाहिँ प्रभु मान्छेले जब उनीहरूलाई प्रशंसा र आदर गर्न सुरु गर्छ त्यसको ठाउँमा भुलिने, त्यो कुरामा भुलिने यति पनि उहाँहरू भुलिने छैन, एक थोपा पनि उहाँहरू त्यस कुरामा भुलिने छैन। उनीहरूले एउटै कुरामा ध्यान दिनेछ, प्रभु येशू म तपाईँ जस्तो कसरी हुनु।
म यो प्रार्थना गर्छु आज बेलुकी यहाँहरूलाई सुत्दै गर्दा सपनामा पनि तपाईँ यहाँहरूसँग बोल्नुहोस्, खाना खाँदै गर्दा यहाँहरूसँग तपाईँ बोल्नुहोस्, यो हात उछाल्दै गर्दा तपाईँ यतिखेर उहाँहरूसँग बोल्नुहोस्। अनि प्रभु हामी उहाँहरूलाई तपाईँको हातमा समर्पण गर्दैछौँ। हाम्रो बोल्ने, हामी त बोल्छौँ मात्रै प्रभु, यहाँलाई भित्र तपाईँको उपस्थितिले परिवर्तन गर्नुहुने तपाईँ हुनुहुन्छ। हामी यहाँलाई तपाईँको हातमा समर्पण गर्दैछौँ प्रभु यीशु। यहाँहरूलाई साँचो मिनिस्ट्रीलाई र साँचो क्रिस्चियनिटीलाई बुझ्न दिनुहोस्, ताकि यिनीहरू चाहिँ प्रभु यहाँहरू चाहिँ पाउनका लागि होइन तर दिनका लागि जिएको होस् भन्ने प्रार्थना गर्छु। यहाँहरू चाहिँ आफ्नो लागि होइन तर तपाईँको लागि जिएको होस् भन्ने प्रार्थना गर्छु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराका लागि, येशू प्रभुको नाउँमा आमेन। हामी ताली बजाएर प्रभु धन्यवाद दिनेछौँ। यो समय म विरेशलाई दिन्छु।